हेर त, डिफ्रेन्सियल इक्वेसन है, हामीले आज कुरा गर्ने चाहिँ के हुन्छ भने एक इक्वेसन, सुरुमा इक्वेसनको बारेमा यसो एप्रोक्सिमेसन पढ्दाखेरि डिफ्रेन्सियल भनेको अलिकति कुरा गरेको थियो। डिफ्रेन्सियल भनेको के हो अरे भने डिएक्स डिवाई अर्को जस्तो जस्तो जे पनि है, यसले के जनाउँछ थाहा छ नि, स्मल चेन्ज है, स्मल चेन्ज जनाउँछ है। जुन हाम्रो एक्स जस्तो खालको हुन्छ नि, यो जब del x tends to zero, del भनेको चेन्ज बुझौँ है, del x tends to zero भनेको यसले चाहिँ हामीले डिफ्रेन्सियल भन्नु मिल्यो क्या, बुझ्यो? यो भनेको डिफ्रेन्सियल भयो है। डिफ्रेन्सियल कमनली हाम्रो इन्डिभिजुअल त आउँदैन, बट उनीहरू आइसकेपछि डिफ्रेन्सियललाई हामीले एउटा भेरिएबल जसरी ट्रिट गर्छौँ है, ट्रिट चाहिँ गर्छौँ, भेरिएबल चाहिँ होइन, it is an operator है। किनभने D upon dx जस्तो विथ रेस्पेक्ट टु एक्स गर्यो, यो पनि एउटा अपरेटर हो भनेको चाहिँ मैले है। यिनीहरू चाहिँ अपरेटर हो, बट यिनीहरू चाहिँ अलिकति यही डिफ्रेन्सियल नै जस्तो डिवाई बाई डिएक्स आउला, डिवाई बाई डिटी आउला, डिएक्स बाई डिटी आउला है। यिनीहरू एउटा इक्वेसनमा आइदिए भने चाहिँ यसलाई हामीले के भन्छौँ भने डिफ्रेन्सियल इक्वेसन भनेको त्यो भयो है। यसको पर्पस के कुरा अलिकति एप्लिकेसनको कुरा गर्न खोजे पनि यसले पनि मोरलेस हाम्रो डिफ्रेन्सियल जुन हामीले डेरिभेटिभ गऱ्यौँ नि चेन्जहरूको बारेमा कुरा, त्यसले यो डिफ्रेन्सियलले के गर्छ भने चेन्ज मात्र होइन, अलिकति मेनली कुरा चाहिँ इन्क्रिजिङको है, डिक्रिजिङको, जस्तो एक्सपोनेन्सियल ग्रोथहरू जति पनि हुन्छ नि, यसलाई कसरी चेन्ज भएको छ त, कुनै चिज कसरी चेन्ज भएको छ है, त्यसलाई लिएर एउटा इक्वेसन फर्म गरिदिने, अनि त्योबाट के गर्न मिल्यो भने फ्युचरमा अझै कतिको चेन्ज हुन्छ त है, त्यो प्रेडिक्ट गर्ने काम चाहिँ यसको मेन है। एउटा क्वेसन देखेको छ होला है, अब तिमीहरूको कोर्समै छ है, मोडर्न फिजिक्समा छ, न्युक्लियर फिजिक्समा एउटा सानो त्यो रेडियो एक्टिभिटीमा छ नि, डिएन बाई डिटी है equals to minus lambda t गरेर, eco power minus lambda T गरेर है, n equals to N naught eco power minus lambda t आउँछ नि, यो आउने यस्ता खालका कुराहरू प्रेडिक्ट गर्छ क्या डिफ्रेन्सियल इक्वेसनले है। भनेपछि जुन हाम्रो डेरिभेटिभले मात्रै गर्न नसकेको काम चाहिँ यहाँदेखि अलिकति बढी अलिकति उब्रेर आउने त्यो काम है, अलिकति बढी डिफ्रेन्सियलसँग रिलेटेड छ।
के गर्नु? खाएको तपाईँ खानु।
इक्जाम्पल यसो हेरौँ त, जस्तो dy by dt equals to 1 है, यस्तो यो भयो।
खोइ पुगेँ।
डिवाई बाई डिएक्समै कुरा गरौँ न।
सलौँ।
ल, यसले भन्न खोजेको त के भने डेरिभेटिभ वाइज हेर्ने हो भने हेर त, dy by dx equals to 1 भने है, कुनै पनि एउटा हाम्रो एउटा लाइन है, कुनै लाइन छ, कस्तो खालको लाइन छ भने why equals to x भन्ने एउटा लाइन छ है, why equals to x भन्ने लाइन कतिको चेन्ज भएको छ भन्ने कुरा चाहिँ डिफ्रेन्सियल इक्वेसनले दिने।
हजुर। जेसी साथी स्वयम्भूमा। ए छेउछाउ भइरहेको। हजुर। भोलि कफी ए छेउमै पार्क छ, छेउमा अल्छी लाग्दा
अब यो सिम्पल भयो, यति यति त डेरिभेटिभमा पनि हुन्छ।
अब एक महिनाको लागि के आउनु है टक्कै?
Dy by dx equals to 1 भन्ने चिज यहाँदेखि यता आयो कि आयो नि त, आयो भने हामीले डेरिभेटिभ गरेर जे चिज निकाल्छौँ नि लास्टमा, त्यही चिजबाट त्यसको रिभर्स प्रोसेस गरेर हामीले यसको एउटा सोल्युसन निकाल्छौँ।
सोधेँ नि मामा जिस्काएको। के आउनु एक महिनाको लागि? आएँ म त भिजा नलाउन्जेल त आउँदिनँ अर्को वर्ष पनि भनेको।
Equals to x plus c, अनि प्लस सी किन लेख्छौँ भने हेर त, why equals to x लेखेको भए नभए y equals to x plus अर्को कुनै कन्सटेन्ट जस्तो के हुन्थ्यो भने इन्दिराको डिफ्रेन्सियल गर्दाखेरि त dy by dx equals to 1 नै हुने हो।
जति वर्षै लागोस् जतिखेरसम्म भिजा लाग्दैन आउँदिनँ भनेको। भोट आयो।
त्यही भएर कुनै पोसिबिलिटी छुटोस् नछुटोस् भनेर हामीले प्लस सी एड गर्छौँ। अब सीको भ्यालु जिरो पनि हुनसक्थ्यो पहिलाको फङ्सनमा है, यस्तो खालको फङ्सन रहेछ भने पहिला सीको भ्यालु जिरो हुन्छ।
के गर्नु?
अब त्यो क्वेसनको डिमान्ड अनुसार गर्ने हो है।
मिलमा पैसा कमाउनु आउनु
अनि यस्तो खालको रहेछ भने सीको भ्यालु के हुन्छ है। अब यिनी कुराहरू सिम्पल सिम्पल कुराहरू भयो है। डिफ्रेन्सियल इक्वेसन अझै अझै कम्प्लिकेटेड पनि आउँछ है। डिफ्रेन्सियल इक्वेसन यस्तो सजिलो मात्र आउँदैन, बट हामीले पढ्नुपर्ने जेनरली सजिलो खालको मात्र।
मामा कहाँ हुन्छ?
यस्तो dy by dx equals to 1 यस्तो खालको फङ्सन आउला, डिफ्रेन्सियल इक्वेसन आउला है। यो बाहेक यस्तो खालको पनि आउँछ। अब यो पनि पढेको होला पक्कै है, पढ्नुपर्ने हो, थाहा छ नि। सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसन भन्छ है। यो भन्नु र यो भन्नु फरक चिज है। कस्तो भनेर त यस्तो यहाँ एउटा फङ्सन एउटा इक्वेसन के छ भने y power 3 equals to x square plus एक्सको power 3, यस्तो खालको एउटा कुनै पनि इक्वेसन दिएको छ। अब हेर त डिवाई बाई डिएक्स दुईतिर गर्दाखेरि 2 3 यस्तो इक्वल्स टु कति आउँछ, 2 x plus 3 x square भयो।
खोइ को थाहा छ म लागेँ।
अब यही चिजलाई कसरी सल्भ गर्नु पर्यो भने नभए यसलाई यसरी सल्भ गर्दाखेरि अब यो चिज यहाँसम्म आयो कि आयो नि त, आयो। अब यही चिजलाई मैले एक्सको ठाउँमा अघि हाम्रो फङ्सनमा कति थियो एक्सको भ्यालु 3 एक्सको पावर 2 प्लस एक्सको पावर 3 डिभाइड अनि यसको पावर कति छ 3 by 2 equals dy by dx equals to 2x plus 3x square भन्ने यो चिज चाहिँ अब मैले दिएँ भने यसलाई सल्भ गरेर यहाँसम्म चाहिँ आउनु पऱ्यो, नभए यहाँसम्म चाहिँ आउनु पऱ्यो, माथिको टर्मसम्म चाहिँ आउनु पऱ्यो है।
क्लास अफिसको नम्बर आइरहेको छ।
यो चाहिँ हाम्रो मेन मुद्दा यही रहन्छ, गर्ने के हो भनेर। अनि यो सेकेन्ड अर्डरको लागि चाहिँ कसरी बुझौँ भने जस्तो एउटा कुनै फङ्सन दिएको छ एक्सको पावर 3 प्लस एक्सको पावर 5 है 3 यस्तो खालको दिएको होला है।
अल्फा बिटाबाट गरेको होला क्या, पहिला एस भन्ने ठाउँमा आमाको नम्बर त
अब यसलाई डिवाई बाई डिएक्स गर्नुको अर्थ थाहा छ नि के हो भनेर, 3x square plus 15 एक्सको पावर 4। अब यही डिवाई बाई डिएक्सले फेरि एकचोटि डेरिभेटिभ गर्नुको अर्थ के भने d by dx of dy by dx, rate of change of rate of change है, यस्तो खालको।
ए अचम्म।
अनि यसलाई कसरी लेख्नुभयो, यो कति हुन्छ फेरि डेरिभेटिभ गर्ने है यसलाई 6x plus यो भनेको 60 एक्सको पावर 3। अनि यही चिजलाई हामीले सर्ट टर्ममा के लेख्छौँ भने d square by dx square of y भनेको सेकेन्ड डेरिभेटिभ है। फर्स्ट डेरिभेटिभलाई हामीले यसरी डिनोट गर्छौँ, यसरी पनि डिनोट गर्छौँ है, यसरी पनि डिनोट गर्छौँ है।
ए अफिसको नम्बर हो, टेलिफोनको नम्बर।
सेकेन्ड डेरिभेटिभलाई हामीले कसरी डिनोट गर्छौँ, यसरी डिनोट गर्छौँ है, यसरी डिनोट गर्छौँ
त्यस्तो हुनु आउँदैन।
अनि यसरी पनि डिनोट गर्छौँ है। अब third fourth fifth six सब यही अनुसारले जाँदै गर्छन् है।
अस्ट्रेलिया जस्तो हुँदैन फोन comment गर्ने, अगाडि बसेर दिनुपर्छ।
ठिक छ, बुझिन्छ। ल अब अलिकति हामी डिग्री र अर्डरको बारेमा कुरा गरौँ है। डिफ्रेन्सियल इक्वेसनको जस्तो अल्जेब्रिक इक्वेसनहरूमा डिग्री र अर्डरको अलिअलि कुरा आउँछ नि फङ्सनमा भन्दा पनि मेनली है, कुन डिग्रीको भनेर अर्डर त खासै आउँदैन, कुन कति डिग्रीको ऊ हो भन्ने कुरामा छिरौँला।
त्यति सजिलो हुँदैन, इन्टरभ्यू गर्न आउँछ कहाँबाट।
त्योभन्दा अगाडि यसो अर्डरको बारेमा कुरा गरौँ है। ल हेर त, कुनै पनि एउटा इक्वेसन जुन छ नि dy by dx equals to 1 भन्ने यस्तो खालको इक्वेसन छ भने यसको अर्डर भन्नुको अर्थ के हो भने कुन अर्डरको डेरिभेटिभ हाइएस्ट अर्डर, यो हाम्रो इक्वेसन भरिरहेको सबै डेरिभेटिभहरूमध्येमा डिफ्रेन्सियलहरूमध्येमा सबभन्दा हाइएस्ट अर्डर कसको छ त भन्ने कुरा हो क्या। यसको अर्डर कति, यसको अर्डर 1 भयो, त्यही भएर यो इक्वेसनकै अर्डर चाहिँ 1 भयो है, इक्वेसनकै अर्डर 1 भयो है। अब यस्तो खालको दिन्थ्यो होला, plus dy by dx equals to 1 यस्तो खालको दिन्थ्यो भने यसमा अर्डर हाइएस्ट कति 2, त्यही भएर यो इक्वेसनकै अर्डर 2 भयो। अब यसलाई स्क्वायर गरेको भए क्युब गरेको भए फरक पर्दैन थियो, यसको अर्डर अलवेज 2 नै रहन्छ। ठिक छ, बुझिन्छ। यो चाहिँ अर्डरको कुरा भयो, अरे डिग्रीको कुरा भयो है, सरी यो डिग्रीको अर्डर, सरी अर्डरको कुरा भयो है। ल अर्डरको कुरा बुझ्यो कि बुझेन हेर त, d square by dx square y भन्यो भने यो चाहिँ हाम्रो सेकेन्ड डिग्रीको सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसन भयो है, बुझिन्छ। इक्वल्स टु 1 होला, इक्वल्स टु 2 होला, बट अलिकति कन्फ्युज हुने पार्ट चाहिँ कहाँ छ भने डिग्रीमा छ है। ल डिग्री भनेर हेरौँ के हुन्छ डिग्री भनेर हेर त, डिवाई बाई डिएक्स भनेको एउटा डिफ्रेन्सियल नभए अझै थपौँ d square by dx square of y भनेर यस्तो खालको एउटा कुनै equation equals to 1 equals to 0 जति पनि दिएला है, नभए वाइ दिएला है, यस्तो खालको कुनै इक्वेसन दिएको छ है। यस्तो खालको इक्वेसन दिएको छ भने यसको अर्डर सुरुमा हेरौँ त, अर्डर कति छ, अर्डर भनेको 2 छ। ल अब सुरुमा हामीले अर्डरभन्दा डिग्रीभन्दा अगाडि अर्डर नै हेर्नुपर्छ है, सुरुमा हामीले अर्डर हेर्नुपर्छ, बल्ल डिग्रीमा जाने। ल अब यसको डिग्री भनेको के भन्ने सुन त, हाइएस्ट अर्डरको डेरिभेटिभ डिफ्रेन्सियल जुन छ नि त्यसको डिग्री चाहिँ कति छ त, कतिको पावरमा छ यो, कतिको पावरमा छ, 2 को पावरमा होइन नि, 2 त यसको अर्डर हो है, पावर 1मा छ, त्यही भएर यसको डिग्री कति हुने भयो, 1 हुने भयो। अब यो चाहिँ सिम्पल कुरा भयो, अब अलिकति complicated. Dx cube plus d square y plus dx स्क्वायरको power 3 plus dy by dx power 5 equals to y।
के हो भन्दा
अब यस्तो कसरी गर्ने त भने हेर त, यसको सुरुमा डिग्री बुझौँ कति हुन्छ यसको, सुरुमा अर्डर बुझौँ है। ल सुरुमा अर्डर बुझौँ कति हुन्छ यसको अर्डर हेर त, हाइएस्ट अर्डर कति छ, 5 हो होइन, पावरमा हो।
भयो।
अर्डर भनेको कतिचोटि डेरिभेटिभ भएको छ त्यसको नम्बर हो, त्यसको काउन्ट हो, कतिचोटि म्याक्सिमम नम्बर अफ डेरिभेसन कति छ, कतिचोटि डेरिभेटिभ भएको छ त, 3चोटि।
नेट स्लो।
हेर त, थर्ड अर्डर डेरिभेटिभ भन्छ यसलाई, थर्ड अर्डर डेरिभेटिभ भन्छ। थाहा छ नि, फर्स्ट अर्डर स्लोप दिन्छ, सेकेन्ड अर्डरलाई हामीले म्याक्सिमा र मिनिमा निकाल्थ्यौँ नि, सेकेन्ड अर्डरसम्म पुगेको है, एप्लिकेसन अफ डेरिभेटिभमा सेकेन्ड अर्डरसम्म पुगेको थियौँ है, म्याक्सिमम मिनिमा निकाल्नको लागि।
दुईजना।
Dy by dx equals to 0 भयो भने कि म्याक्सिमा कि मिनिमा दिन्छ है। सेकेन्ड डेरिभेटिभ चाहिँ नेगेटिभ भयो भने म्याक्सिमम भयो, अनि पोजिटिभ भयो भने मिनिमम भयो है। किनभने त्यहाँ पनि स्लोपको कुरा आउँछ, स्लोपको पनि चेन्जको कुरा आउँछ क्या। ल हेर त, अब यहाँ अर्डर कति भयो, त्यो हिसाबले 3 भयो। डिग्रीको कुरा अलिकति झुक्किन्छ, कति हुन्छ भन त, डिग्री कति हुन्छ यो इक्वेसनको डिग्री कति हो भन त,
उज्जवल कहाँ?
कति हुन्छ यसको डिग्री भन त? यसको डिग्री हुने भयो 1 है। डिग्री भनेको हाइएस्ट अर्डर कतिको पावरमा रेज्ड भएको छ त है, हाइएस्ट डेरिभेटिभ, हाइएस्ट अर्डरको डेरिभेटिभ कतिको पावरमा रेज भएको छ भन्ने कुरा चाहिँ हाम्रो डिग्री भयो। भने हाइएस्ट अर्डरको डेरिभेटिभको पावर कति छ, 1 छ, त्यही भएर यसको डिग्री चाहिँ 1 भयो है। यस्तो कन्फ्युजिङ केसहरू हुने भयो। ल अब यो खासमा यति धेरै सोध्नु त सोध्दैन, बट यसो कन्सेप्ट जानिरहेको त पछि पनि सजिलो हुन्छ। यस्तो खालको कुनै एउटा डेरिभेटिभ डिफ्रेन्सियल इक्वेसन दिएको छ, 1 प्लस डिवाई बाई डिएक्सको पावर, यो एउटा हाम्रो एउटा केस दिएको छ है। ल यस्तो खालको कुनै एउटा इक्वेसन देख्ने हो भने हामीले सुरुमा हाम्रो एउटा नोट है टु रिमेम्बर है, के याद राख्नु पर्यो भने डिफ्रेन्सियल इक्वेसनमा डिफ्रेन्सियलको कुनै पनि फर्म रेडियल फर्ममा चाहिँ हुनु हुँदैन है। रेडियल फर्म भनेको फ्र्याक्सनको पावर है, रेस्ट पावर चाहिँ फ्र्याक्सनमा हुनु भएन है। त्यही भएर यसलाई फ्र्याक्सनलाई हटाउनलाई हामीले के गर्नुपर्छ हेर त, अब यो क्वेसन चाहिँ ऊ मात्र सल्भ गर्नेवाला क्वेसन होइन है, सल्भ गर्नेमा यस्तो खालको क्वेसन सोध्दैन। ल हामीलाई जेनरल थाहा पाउनलाई मात्र हो। डिएक्स है, अनि 1 बाई ए छ, अब यसको whole raise to the power 2 2 भयो है, किनभने यतातिर हामीले खोलिदिएको छौँ डिवाई बाई डिएक्स। अब यसको त सजिलै छ है, कति छ, ए पुरै स्क्वायरमा छ है। यसको हामीसँग अर्डर कति छ त हेर त, अर्डर कति छ, 1 छ है, किनभने d2 by dx square भेटेको छैन है। ल अब यसको डिग्री चाहिँ कति हुने भयो, कति हुन्छ यसको डिग्री हेर त, यसको डिग्री हुन्छ 1 है। 2 किन भएन भन्ने कुरा चाहिँ अलिकति ब्रिफमा म भनिदिन्छु। सुन त, यो मैले के गरेर खोजेको भने हेर त, डेमोन्स्ट्रेट गर्न खोजेको है। हामीले स्क्वायर कतिचोटि गरेको थियौँ, स्क्वायर कतिचोटि गरेको छ, एकचोटि स्क्वायर गरेको थियौँ है। हामीले कतिचोटि, एकचोटि स्क्वायर गरेको थियौँ। अनि हामीले एकचोटि स्क्वायर गर्दाखेरि डिफ्रेन्सियल इक्वेसनको डिग्री कति आयो, 2 आयो है। जेनरली हेर्दा त यतिको मात्रै हेऱ्यो भने त 2 आएको छ कि छैन त, 2 आएको छ भने हामीले स्क्वायर नगरेको भए इक्वेसनलाई ओरिजिनली जति थियो त्यतिमा छोडिदिएको भए कति आउँथ्यो त, 1 आउँथ्यो अभियसली। यो कुरा चाहिँ मैले यहाँ यसरी भन्न खोजेको, बट क्वेसन गर्दा चाहिँ रेडियल फर्ममा हुनु भएन है, अनि यहाँदेखि हेर्नु पऱ्यो हामीले। त्यही भएर अब यत्तिकै हेर्दा त अलिकति कम्प्लिकेटेड भएर मैले एकचोटि यो गरिदिएको। स्क्वायर गर्दाखेरि कति आयो भने एकचोटि स्क्वायर गर्दाखेरि डिग्री 2 आयो भने अभियसली स्क्वायर नगरेको भए 1 थियो पहिलेदेखि। अब यसलाई यत्तिकै लेख्न त नहुने हो, बट यसलाई जस्तो डिवाई बाई डिएक्स मैले एउटा भेरिएबल जसरी राखेँ भने हेर त, भी भन्ने भेरिएबल राखेँ भने plus a into 1 plus v square है। अब यो भी स्क्वायरको पावर 1/2 भने जस्तै हो क्या यो, बट हुन त होइन, यसरी लेख्नु त मिल्दैन, बट यसको लागि फाइनली भी नै आउने हो, डाइरेक्ट निस्किँदा निस्किँदैन, बट यसलाई बुझ्दा चाहिँ यसरी बुझेको है। अनि यसको डिग्री कति हुँदो रहेछ, 1 हुँदो रहेछ है। बुझ्यो कि बुझेन भन त? ल भेरिएबल सेपरेसन बुझिराखौँ। भेरिएबल सेपरेसन भनेको के हो त भनेर त, यस्तो x dy plus y dx भन्ने एउटा कुनै फङ्सन छ, एउटा इक्वेसन छ, डिफ्रेन्सियल इक्वेसन हामीसँग छ है। डिफ्रेन्सियल इक्वेसन छ भने अब यसलाई सल्भ गर्नु पऱ्यो। यसलाई सल्भ गरेर निकाल्ने के हो भने जुन ओरिजिनल फङ्सनलाई डिफ्रेन्सिएट गरेर यो आएको थियो नि, त्यो चाहिँ हामी निकाल्नु पऱ्यो है। हेर त, जस्तो एक्स डी, यसको लागि त हामी पक्कै पनि इन्टिग्रेसन लिनुपर्छ है। हेर त, अब यसलाई यसरी इन्टिग्रेट गर्न मिल्छ? मिल्दैन। अनि जब दुईवटा भेरिएबल एकअर्काको डिफ्रेन्सियलसँग इन्टरचेन्ज भएको छ नि, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने यसलाई हामीले भेरिएबल सेपरेसन मेथडबाट सल्भ गर्नुपर्छ है। बुझ्यो? ल अब यसलाई सल्भ गर्नलाई भेरिएबल सेपरेसन मेथड चाहियो। कसरी सेपरेट गर्न सकिन्छ यसलाई भेरिएबल? हेर त, जस्तो यतातिर 0 राखेर गरौँ न first question, y dx equals to 0 यस्तो खालको एउटा फङ्सन छ है, इक्वेसन छ।
ल अब वाइ डिवाईसँग के हुनु पर्यो? वाइ हुनु पर्यो। एक्ससँग डिएक्ससँग के हुनु पर्यो? एक्स हुनु पर्यो। त्यो भएर बोथ साइडले यदि एक्स वाइले डिभाइड गर्ने हो भने हेर त यो र यो कट्छ, यो र यो कट्छ, अनि डिवाई बाई why बस्ने भयो प्लस डिएक्स बाई एक्स बस्ने भयो इक्वल्स टु 0 बस्ने भयो। ल ठिक छ। अब यसलाई सल्भ कसरी गर्ने? इन्टिग्रेट गर्दाखेरि कति हुन्छ? जस्तो इन्टिग्रेटिङ भयो भने हेर त 1 by y dy plus 1 by एक्सको integration dx equals to 0। यदि यो गर्ने भने ln of y plus ln of x equals to 0को integration कति छ? अब यसलाई डिएक्स डिवाई जेसँग गरेको बट इन्टिग्रेसन गरेको देखाउनु पर्दैन, नभए यसलाई यहीँदेखि नै डाइरेक्ट सी लेख्दा भयो है। जिरोको इन्टिग्रेसन कति भने सी है, जिरोको इन्टिग्रेट गरेको देखाउनु परेन, बट सी हुने भयो हाम्रो एन्सर है। ठिक छ, ठिक छ कि छैन भन त? यो चाहिँ हाम्रो अलिकति कुरा थियो भेरिएबल सेपरेसनको है। हाम्रो भेरिएबल सेपरेसनबाट जेनरली 2 मार्क्सको क्वेसन सोध्छ है। यो अलिकति इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ, यो चाहिँ अलिकति सजिलो भयो, योभन्दा हार्ड क्वेसनहरू पनि छन्। ल एउटा क्वेसन पिक गर्छु। ल हेर त, dy upon dx equals to x cube plus 1 by y cube plus 1 भन्ने एउटा क्वेसन छ। यो क्वेसनलाई सल्भ कसरी गर्छन्? सुरुमा सेपरेट गरिहालौँ न। ल y plus 1 equals to x cube plus 1 dx। हेर त सेपरेट भइहाल्यो, यसमा केही झन्झट रहेछ तर अन्त उल्टो छ जस्तो लागेर सल्भ गर्न थालेको रहन्छ है। ठिक छ, ठिक छ, बुझिन्छ है। अलिकति गाह्रो एउटा क्वेसन चुज गर्यो भने र यो क्वेसन हेरौँ न त, एकचोटिमा अलिकति इन्टिग्रेसन पनि सिक्निन्छ। 1 plus cos x y plus a equals to dy रहेछ। ल dy equals to 1 plus 1 minus रहेछ। ल 1 minus cos x dx। ठिक छ, क्वेसन बुझ्यो कि बुझेन हेर त। यस्तो खालको क्वेसन छ। अब सुरुमा भेरिएबल सेपरेट गरिहालौँ न। ल डी कस वाई है, कस ए दुइटै कस एक्स नै दिएको रहेछ, ए ल कस एक्स नै दिएको रहेछ। ल ठिक छ, ठिक छ, क्वेसन राइट छ, कस एक्स। ल अब वाइसँग राख्नलाई डिवाईसँग राख्नलाई कुनै भेरिएबल बाँकी रह्यो त? रहेन। त्यसमा अब सबै भेरिएबल कहाँ जान्छन्? डिएक्सतिर जान्छन्। 1 प्लस कस एक्स। अब यो त हाम्रो जेनरल उसकै क्वेसन सोधेको रहेछ, एन्टी डेरिभेटिभकै लागि सोधेको रहेछ है। डिवाई इक्वल्स टु, अब यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा हो। अब यसलाई सल्भ गर्नलाई चाहिँ अब जेनरली के हुन्छ भने 1 माइनस कस एक्स नभए एक्स यसरी सल्भ गर्ने है। जस्तो हाफ एङ्गल फर्मुला युज गरेर सल्भ गर्ने है। यो भनेको दुईवटा फर्मुला हुन्छ, एउटा हामीसँग 2 sine square x by 2 भइहाल्यो, अर्को चाहिँ cos x equals to 2 cos square x by 2 minus 1 भन्ने हुन्छ है। अब कस एक्स प्लस 1 आयो भने 2 cos square x by 2 राख्ने है। अनि यदि हामीसँग के छ यतातिर भने यो 1 माइनस यदि कस एक्स आयो भने 2 sine square x by 2 राख्ने। यहाँ आयो कि आएन हेर त, दुइटै साइडतिर गर्दाखेरि यो कति आउँछ जेनरली हाम्रो भने माथि sine square x by 2 गरिदिएको, तल यति भने tan square x by 2 आउँछ। अब यो आयो भने त यसलाई सल्भ गर्न सकिहालिन्छ है। कसरी सल्भ गर्ने यसलाई? यो त एक्सर्साइजमै भएको क्वेसन हो 11। त अब हामीले के गर्नुपर्छ भने जस्तो y equals to integration of कति sec square x by 2 minus 1 dx। अब यहाँदेखि सल्भ भइहाल्छ है। ठिक छ, बुझ्यो कि बुझेन कुरा? त सेक स्क्वायर एक्स बाई 2 को tan x by 2 है, अनि कति गर्नुपर्छ डिभाइड बाई 1 बाई 2 भनेपछि 2 आउँछ। यो हाम्रो यसको भेरिएबल सेपरेसनको कुरा भयो। अझ एउटा अर्को एउटा क्वेसन गर्न खोजेको मैले भेटेँ भेटेँ, एउटा यहाँ चाहिँ भेटेँ है। अब जेनरली सोध्ने खालको क्वेसन छ, 1 plus x y dx plus 1 plus y x dy equals to 0। ल ठिक छ। अब यो क्वेसनमा के छ भने y into dx plus 1 plus y x into dy भन्ने क्वेसन छ। हेर त, डिएक्ससँग एक्स छ बट एउटा वाइ पनि छ, डिवाईसँग एउटा वाइ छ, एक्स पनि छ। अघि जस्तै क्वेसन भयो कि भयो नि त, एक्स वाइले डिभाइड गर्ने हो यदि भने एक्स र एक्स घटेर जान्छ, वाइ र वाइ घटेर जान्छ, अनि 1 plus x by x dx plus 1 plus y by y dy equals to 0। अब यसलाई सल्भ कसरी गर्ने? अब यसमा धेरै केही सोच्नु पर्दैन क्या, तिम्रो आँखै अगाडि छ। हेर त, 1 plus x plus 1 dx plus 1 plus 1 by y plus y plus 1 plus 1 equals to 0 dy equals to 0। हेर त, अब कहाँ कहाँ सोचिन्छ है। अब मैले सजिलो क्वेसन गरेँ जस्तो लाग्यो होला, बट भेरिएबल सेपरेसनमा मेन हाम्रो यो कन्सेप्चुअल क्वेसन हो है, कन्सेप्ट बुझाउनलाई सोधेको क्वेसन हाम्रो। अब पछाडि पछाडि के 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 आउँछ क्या, धेरै के के आउँछ, त्यो भएर अलिकति सिम्प्लिसिटीबाट सुरु गर्नलाई अनि जस्ट डिफ्रेन्सियल इक्वेसन सल्भ कसरी गर्ने भन्ने जेनरल आइडिया दिनको लागि सोधेको क्वेसनहरू यो है। त्यही भएर गाह्रो क्वेसन केही सोध्दैन योबाट। अब एउटा क्वेसन यो रहेछ, अलिकति कन्फ्युजिङ लाग्छ होला, हेरौँ त। X y square plus x dx plus y x square plus y dy equals to 0 भनेर सोधेको छ। अब यसलाई सल्भ कसरी गर्ने हेर त, कसरी सल्भ गर्छ हेर। एउटा कमन आउँछ फर्स्ट थिङ है, dx plus y x square plus 1 dy equals to 0। अब यस्तो खालको एउटा कुनै केस छ भने हेर त, एक्ससँग डिएक्स छ, वाइसँग डिवाई छ, बट एउटा एक्स्ट्रा एक्स पनि आएको छ भने दुईवटा टर्मलाई यदि एकअर्कासँग डिभाइड गरिदिने हो भने y square plus 1 x square plus 1, यो र यो कट्छ, यो र यो कट्छ, अनि x by x square plus 1 dx plus y by y square plus 1 dx dy equals to 0। यसलाई सल्भ कसरी गर्ने? यसरी सल्भ गर्ने, 1 by 2 ln of x square plus 1 plus 1 by 2 ln of y square plus 1 equals to c। अब यहाँ मैले अर्को एउटा कुरा भन्नु छ है। ल अब हेर त, यो एलएनको टर्ममा आयो है, यो एलएनको टर्ममा आयो, यो पनि एलएनको टर्ममा आयो है। अब यसो बुक खोलेर हेऱ्यौँ नभए क्लासमा टिचरले गरिदिएको हेऱ्यो भने यो सीलाई सी नलेखेर एलएन अफ सी लेख्नु है। हेर त, यदि सी भनेको एउटा कन्सट्यान्ट हो भने एलएन अफ सी भनेको पनि एउटा कन्सट्यान्ट हो। बट हाम्रो क्वेसन के रह्यो भने एलएन अफ सी चाहिँ किन एड गर्नु त भने जस्तो कुनै पनि फङ्सनहरू है, जस्तो साइन इन्भर्स एक्स र साइन इन्भर्स एक्स यतातिर आएको भए हामीले कन्सट्यान्टमा साइन इन्भर्स एक्स नै राख्थ्यौँ है। किन राख्छु भन्ने कुरा चाहिँ अब यही इक्जाम्पलबाट अलिकति बुझाएँ म। अब एलएनको प्रपर्टी अनुसार हेर त, यो भनेको यो हो कि भयो नि त, हो मैले एलएन अफ सी लेखेको छु है। हेर त, एलएन अफ अब यिनीहरू मल्टिप्लाई हुन्छ कि हुँदैन त, एलएन लगाएर तिमीले एडिसनमा भएको इन्डिभिजुअल टर्मलाई भित्र ल्याएर के गरिदिन्छ भने मल्टिप्लाई गरिदिन्छ। अब दुइटै साइडतिर एलएन एलएन छ भने it implies that एलएनको डोमेन पनि एकअर्कासँग इक्वल होला। Y square plus 1 equals to c हुने र त लास्टमा एलएनवाला टर्ममा आएन है, बट नआए पनि आए पनि कुरा एउटै हो, सी मात्रै लेखे पनि हुन्छ, बट अझै सिम्प्लिफाई भएर आइदिन्छ क्या। अब यसलाई के गर्नु पऱ्यो भने यसलाई डिफ्रेन्सिएट गऱ्यो भने फर्स्टवाला टर्म आउँछ कि आउँदैन भन्ने समस्या आउँछ। अब यसलाई डिफ्रेन्सिएट गरी नहेरौँ, किनभने यसलाई अझै यसको प्रोडक्ट रुल जान्छ, प्रोडक्ट रुलभित्र चेन रुल आउँछ, त्यसपछि बल्ल यो इक्वेसन आउने है। यसलाई यहाँदेखि यता लग्न जति सजिलो छ, फर्काएर लग्न अलिक त्यो त्यति नै गाह्रो छ है, त्यही भएर नगर्नु। यो चाहिँ हाम्रो क्वेसन भयो है, एलएन किन राख्या भनेर बुझ्यो है कन्सट्यान्टमा। अब यसपछि चाहिँ भेरिएबल सेपरेसनमा क्वेसन सायद नरहला, छैन, अब यति नगर्नु सक्ने क्वेसन त खासै छैन, बट रह्यो भने गरौँला, केही भएन। यो क्वेसन रहेछ एउटा, हेरिहाल त, सानो हिन्ट दिए पनि पुग्छ होला। Sec square x tan y dx plus sec square y tan x dy equals to 0। यदि यो हामीसँग इक्वेसन छ भने तपाईँलाई के गर्न सकिन्छ, कसरी सल्भ गर्न सकिन्छ हेर त, एक्ससँग एक्स वाला टर्म छ, वाइसँग वाइवाला टर्म छ, बट एउटा एक्स र वाइ छन् है, एउटा एक्स्ट्रा छन् भने एकअर्कासँग डिभाइड गर्ने। अब यो डिभाइड गरेपछि यस्तो खालको एउटा भइदिन्छ है, टेन एक्स आउँछ यतातिर, यतातिर टेन why आउँछ। यो भनेको त direct ln of tan x plus ln of tan y equals to कति लेख्ने अब टेन सी लेख्ने, अनि tan x tan y equals to c लेख्नु पऱ्यो है। अनि अर्को एउटा सानो कुरा, अब तिमीहरूले क्वेसन त गरिराख्या होला है पहिलेदेखि डिफ्रेन्सियल इक्वेसनको प्र्याक्टिस गर्दा, जस्तो कस्तो भनौँ म भने हेर्नु त, जस्तो एउटा इक्वेसन आइदियो है लास्टमा सोल्युसन गर्दाखेरि x square plus y square root under equals to c आइदियो भने यसलाई फेरि सल्भ गरेर यस्तो चाहिँ नलेख्नु है, यस्तो चाहिँ नलेख्नु। अब कुनै फरक कन्सट्यान्ट भए पनि राख्नु, जस्तो सी प्राइम खालको नयाँ एउटा कन्सट्यान्ट चाहिँ भने त्यस्तो छ भने राख्नु बेटर हो है, बेटर भन्दा पनि करेक्ट पनि हो, तर राखेन भने मार्क्स चाहिँ काटिँदैन, बट नराख है, किनभने दुइटा कन्सट्यान्ट यदि सेम भइदियो हेर यो यिन दुइटा केसमा कन्सट्यान्ट यदि सेम हुन्थ्यो भने कन्सट्यान्टको भ्यालु जिरो रहेछ भने थाहा भइहाल्यो नि, नभए वान छ भने थाहा भयो नि त है। हेर त यसरी प्रेडिक्ट गर्न सकिन्छ कि सकिँदैन त? सकिन्छ, तर हामीले प्रेडिक्ट गर्न नसक्नुपर्ने हो नि त, आर्बिट्रेरी कन्सट्यान्ट हो एउटा है, आर्बिट्रेरी कन्सट्यान्ट हो, त्यही भएर यस्तो कुरा चाहिँ नलेख्नु है, ठिक छ। यो दुइटा यदि यस्तो खालको केस छ भने अब के लेख्नु पऱ्यो भने सी प्राइम लेख्नु पऱ्यो, अनि सी प्राइम भनेको कति हुन्छ त भने सीको स्क्वायरले हामीले सी प्राइम भनेको छौँ भन्ने हाम्रो माइन्डमा हुनु पऱ्यो, लेख्नु परेन यो कुरा। बट यस्तो छ भने केसमा फरक फरक दुइटा कन्सट्यान्ट चाहिँ राख्नु है, बेटर हुन्छ। ल अब यसपछि चाहिँ होमोजिनियस इक्वेसनहरू छ हामीले गर्नुपर्ने, यो चाहिँ अब भोलि गरौँला। आज एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा अलिअलि पढौँ। यो डिफ्रेन्सियल इक्वेसनको फर्मेट चाहिँ सबभन्दा कम सोधिने र सबैभन्दा धेरै कन्फ्युजन है, त्यही भएर अलिकति अब बुझिराख्दा बेटर है। ल सानो सानो म दुई तिनवटा कुरा भनिदिन्छु, तिमीहरू बुझ्यो भने सजिलै हुन्छ। ल कस्तो खालको भने हेर त, जस्तो कुनै एउटा फङ्सन दिएको छ, कस्तो भने हेर त, अघि हाम्रो एउटा रुटमा थियो, नभए आफ्नै बनाउनु एउटा यस्तो खालको एउटा फङ्सन दिएको छ। ल सी भने कन्सट्यान्ट है, कन्सट्यान्टको ठाउँमा जस्तो 10 राखौँ न, एउटा यस्तो खालको एउटा इक्वेसन छ है, इक्वेसन फङ्सन जे भने पनि भयो। यसलाई यदि डिफ्रेन्सिएट गर्ने हो भने विथ रेस्पेक्ट टु कति आउँछ हेर त, के लाउनुपर्छ, प्रोडक्ट रुल लाउनुपर्छ है। प्रोडक्ट रुल लायो भने एक्स स्क्वायर इन्टु यो plus y square into 2x dx by dx, लेख्नु पर्दैन, वान भइहाल्यो, काटेर वान भएको होइन है, मैले नलेख्ने भनेर काटेको, फ्र्याक्सन होइन, ल इक्वल्स टु जिरो है, 10को डिफ्रेन्सिएसन कन्सट्यान्टको डिफ्रेन्सिएसन जिरो। ल अब x square into 2y plus y square into 2x equals to zero, अनि हाम्रो ल डिवाई बाई डिएक्स पनि छ। ल डिवाई बाई डिएक्स कति आउँछ, जस्तो x into y square divide by x into y, x square into y minus, ल एक्स एक्स एउटा घट्छ, वाइ र वाइ एउटा घट्छ भने minus y by x equals to dy by dx। भने यो फङ्सनलाई यदि यहाँ जुन आयो नि, यो फङ्सनलाई यदि सल्भ गर्ने हो भने यो चाहिँ आउँदो रहेछ, आउनुपर्ने रहेछ है। बट है हामीले यो कुरा त गर्न सक्छौँ है, भेरिएबल सेपरेसनबाट यो कुरा त आइहाल्छ, बट यदि कुरा चाहिँ यहाँसम्म मात्र आइदियो है, यो जुन स्टेप छ नि यहाँसम्म मात्र आइदियो, जस्तो अझै यसलाई इभ्यालुएट गरेर कसरी लेख्न सकिन्छ भने x square into 2y dy plus y square into 2x dx equals to zero, यसरी लेख्न सकिन्छ है। यसलाई अब एलसिएम लिएको हो भन्न छ भने भन, बट पाउँछ पाउँछ है। यसलाई यो गर्ने तरिका फेरि अलिकति कस्तो भने यसलाई कसरी लेख्नु मिल्छ, यसलाई डिफ्रेन्सियलको टर्ममा मात्र लेख्न है। यसलाई हेर त, डिफ्रेन्सियलको मात्र टर्ममा लेख्यो भने यस्तो खालको आउँछ क्या, जस्तो x square into 2y स्क्वायरको differential भनेर यसरी लेख्न मिल्छ हामीले, डिवाई प्लस अनि वाइ स्क्वायर जस्ताको जस्तै, अनि एक्स स्क्वायरको डिफ्रेन्सियल भनेको 2x dx, यसरी यो भने डिफ्रेन्सियलको टर्ममा लेखेको है यो खासमा है। अब हेर्दाखेरि त एलसिएम लिएर लेखे जस्तो देखिन्छ, बट यो चाहिँ छ हामीसँग है। यदि यो छ भने अब यसलाई सल्भ गर्नलाई हेर त के थाहा छ त हामीलाई, प्रोडक्ट रुल भनेको कस्तो हो त, युभी यस्तो डी बाई यस्तो खालको एउटा रुल, एउटा डिफ्रेन्सियल छ भने यसलाई हामीले udv by dx plus vdu by dx यसरी सल्भ गर्छौँ, थाहा छ नि।
अनि यो कुरा चाहिँ हेर त, यहाँ देख्यो कि देखेन त? हेर त, यु छ एउटा अनि डिभी बाई डिएक्स छ, भी छ फेरि डिभी बाई डिएक्स छ। अब यो हामीमा भर पर्छ हामीले कसरी चिन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो क्या। मेन कुरा चाहिँ हामीले चिन्न सक्नुपर्ने यहाँदेखि कहाँदेखि फर्म भएको छ भन्ने है। अब भनेपछि यसलाई हामीले के लेख्नु मिल्छ थाहा छ? डी अफ कति y square into x square. अब यसले खोल्यो भने ठ्याक्कै यही भइहाल्छ, इक्वल्स टु 0। भनेपछि यो इन्टु यो भन्ने एउटा कन्सटेन्ट भ्यालु आउने भयो। यही हो नि त हाम्रो चाहिएको फर्स्टमा कहाँदेखि कुरा थियो है। अब यो चाहिँ अब क्वेसन गर्दै गर्दै गएर सिकिन्छ है। ल हेर त एउटा क्वेसन गरिहालौँ। Y plus x dx plus x dy equals to 0। हेर त हामीसँग एउटा क्वेसन छ, यस्तो खालको एउटा क्वेसन छ। यो क्वेसनमा समस्या हुँदैन थियो होला है, एकअर्काको भेरिएबल एकअर्कामा नदिएको भए। बट यहाँ समस्या के भयो भने यस्तो एक्सचेन्ज गर्न मिल्छ। अब यस्तो एक्सचेन्जिङ अफ भेरिएबल्स गर्न मिल्यो कि मिलेन भन त? एक्सचेन्जिङ अफ भेरिएबल्स गर्न मिल्यो कि मिलेन? मिलेन, किनभने हामीसँग यस्तो यसलाई अब हामीले कहाँसम्म सल्भ गर्न सक्छौँ भने वाइडिएक्स है यहाँसम्म जाउँला, प्लस एक्सडिएक्स नि गरौँला, इक्वल प्लस एक्सडिवाई नि गरौँला, इक्वल्स टु 0। हेर त अब बोथ साइडलाई एक्स वाइले डिभाइड गर्ने हो भने यसको त वान बाई एक्स आउँछ ठिक छ, यसको वान बाई why आउँछ ठिक छ, बट यसको त फेरि वान बाई एक्स नै आउने, वान बाई why नै आउने भयो। यहाँ समस्या सल्भ भयो त भएन भने अब यसलाई एक्ज्याक्ट फर्मबाट हामीले सल्भ गर्न मिल्छ। अब कसरी थाहा पाउने भन्ने यस्तो होमोजिनियस इक्वेसन गरे जस्तो, लिनियर इक्वेसन गरे जस्तो एउटा हार्ड एन्ड फास्ट रुल चाहिँ छन्, बट पढेर साध्य छैन क्या त्यति धेरै। अब कसरी याद राख्नु, प्रोडक्ट रुल हो भने थाहा पाउनु त पऱ्यो। के भने कतै पनि माइनस छैन यदि भने त्यो चाहिँ जेनरली प्रोडक्ट रुलमा जान्छ, अनि कतै माइनस आइदियो भने त जेनरली कोसेन्ट रुलमा जान्छ है। ल plus x dx equals to 0। हेर त यो त एक्स वाइको प्रोडक्ट रुल गर्दाखेरि यस्तो आउँछ कि आउँदैन त? हेर न यस्तो यस्तो खालको एउटा छ भने यो हाम्रो कस्तो आउँथ्यो त? यस्तो यस्तो आउँथ्यो है, y dx plus x dy. अनि भने यो चिज चाहिँ के रहेछ भने d of x into y रहेछ प्लस एक्स डिएक्स। यो त हाम्रो केही समस्या थिएन पहिलेदेखि। अब बोथ साइड इन्टिग्रेट गर्ने हो भने plus x square by 2 equals to c. अब यसमा ln of c, sine inverse of c, tan inverse of c केही लेख्नु परेन, सी मात्र भयो है, किन सिम्प्लिफाई अझै हुँदैन यहाँदेखि चाहिँ। अब यसलाई सिम्प्लिफाई गर्नु छ भने, अझै सिम्प्लिफाई गर्नु छ भने यो चाहिँ गर्नु सकिन्छ है। अब एन्सर सिटमा यस्तो खालको चाहिँ दिन्छ कि, अब यस्तो दियो भने नझुक्किनु ल। हेर त plus x square equals to c दिन सक्छ, बट यसको लागि हामीले फर्स्ट यसलाई चाहिँ एउटा फरक मानौँ न। यसले के भन्यो भने सी ड्यासको 2 टाइम्स गरिदियो भने सीसँग बराबर हुन्छ भन्ने कुरा थाहा भयो है। ल यो लेख्नु पर्दैन, बट दुईवटा कन्सटेन्ट चाहिँ दुईवटा फरक फरक कन्सटेन्ट आएको है। ल अब यसपछि चाहिँ अर्को एउटा क्वेसन के गरौँ भने यसको पनि तिन चारवटा क्वेसन गर्छ। हामीले मेन कुरा चाहिँ थाहा चाहिँ पाउनु पऱ्यो के के हो भनेर। ल अब जेनरली यस्तो खालको क्वेसनहरू सोध्यो भने पहिला के गर्नु भने समस्या कुनमा छ कुनमा छैन भन्ने कुरा चाहिँ थाहा पाउनु सुरुमा है, अनि त्यसपछि चाहिँ अरू कुरा गर्न सकिन्छ है। ल इक्वल्स टु 0 भन्यो है। Y dx plus xy dx minus x dy xd minus x dy। ल वाइ पनि रहेछ, वाइ भनेपछि स्क्वायर हुने भयो, डिएक्स इक्वल्स टु 0 आयो है हामीसँग। ल ठिक छ। ल अब हेर त माइनसवाला टर्म हेर त हामीले पहिला dx minus x dy plus x x into y square है, y square dx equals to 0। अब माइनस आयो भनेपछि के बुझ्नु पर्यो भने यो पक्कै पनि प्रोडक्ट रुल होला है। प्रोडक्ट रुल छ भने कस्तो खालको आउँछ हेर त, why by x छ अरे है, यस्तो छ भने x dy minus y dx upon x square हुनु पर्यो, बट माइनसको टर्म केमा छ, एक्स डिवाईमा छ भने, अनि अगाडि के छ भने y dx minus x dy भने के को हो त, डी अफ एक्स बाई वाईको हो, बट तलतिर एउटा वाइ स्क्वायर मिसिङ छ भने थपिदिने, वाइ स्क्वायर मिसिङ छ भने थपिदिने। भने हेर त यो त हाम्रो डिएक्स बाई वाईमा गयो, यो पनि हाम्रो एक्स डिएक्समा गयो भने अब यहाँदेखि त आएन र, x by y plus x square by 2 plus c equals to 0 नभए इक्वल्स टु सी जे लेख्दा पनि भयो है। ल यो चाहिँ हाम्रो एक्ज्याक्ट रुलको सेकेन्ड क्वेसन है। माइनस र प्लसको अलिअलि थाहा पाउने डिफ्रेन्सहरू के के हुन्छ भनेर। योभन्दा पनि अलिकति गाह्रो क्वेसन आइदियो भने के गर्नु है? अझै हेरौँ न, क्वेसन नै गर्ने हो है। यसमा खासै थ्योरी नै छैन, क्वेसन नै गर्ने हो मेन। अनि अर्को एउटा सानो कुरा, जस्तो वाइडिएक्स माइनस एक्सडिवाई आयो भने के गर्ने भने यसमा डाइरेक्ट के गर्नु मिल्यो भने जस्तो यो जिरो छ भने बोथ साइडले वाइ स्क्वायरले डिभाइड गरिदिनु मिल्यो। त्यही भएर यो x by y equals to zero आउँछ अनि x by y equals to c भन्ने एउटा टर्म आउँछ है। एक्स इक्वल्स टु वाइसी भन्ने एउटा टर्म आउँछ। ल ठिक छ। ल अनि यो यसको सोल्युसन चाहिँ के हुँदो रहेछ, यो यसको सोल्युसन हुँदो रहेछ। बुझ्यो? बुझ्यो कि बुझेन भन त? अब यसपछि चाहिँ अलिकति गाह्रो कुरा चाहिँ यो रहेछ, x square minus ay dx plus y square minus ax dy equals to zero है। ल यो क्वेसन सोधेको छ। अब एक्ज्याक्ट रुलबाट सल्भ गर्नु भनेको छ, जेनरली भन्छ है एक्ज्याक्ट रुलबाट सल्भ गर्नु भनेर भन्छ। अनि होमोजिनियस र लिनियर चाहिँ आफै चिन्नुपर्छ है। ल x square dx minus ay, नभए आफै चिन्ने कसरी भनेर त भेरिएबल सेपरेट पनि गर्न सकिँदैन, कम्प्लिकेटेड हुन्छ बढी गर्न खोज्यो भने, अनि पोसिबल नै हुँदैन। प्लस होमोजिनियसली पनि होइन, प्लस लिनियर फर्ममा पनि छैन। अब लिनियर फर्ममा छ, होमोजिनियस फर्ममा छ भने जेनरली डिवाई बाई डिएक्सकै फर्ममा दिन्छ है। यसरी डिएक्स डिफ्रेन्सियल मात्र दिँदैन, यो दिने भनेको जेनरली हाम्रो एक्ज्याक्ट फर्म र भेरिएबल सेपरेसन मात्रै हो। डिएक्स है, dx plus y square dy minus ax dy equals to zero। अब यो र यसको कुरामा त खासै छैन अहिलेसम्म समस्या भने यसलाई स्किप गरिदिने है। अब समस्या भएको चाहिँ के छ, माइनस ए कमन आइरहेको छ, dx plus x dy equals to zero। हेर त कति सजिलो सिम्प्लिफाई भयो, यस्तो गाह्रोको गाह्रो देखिने क्वेसन थियो, कति सजिलो सिम्प्लिफाई भइदियो। Minus a d x into y आयो हाम्रो एन्सर। अब यसलाई इन्टिग्रेट गर्ने, अनि इन्टिग्रेट गरिसकेपछि x cube by 3 plus y cube by 3 minus axy equals to c भन्ने हाम्रो एन्सर आइदियो है। यो चाहिँ हाम्रो एक्ज्याक्ट फर्म भयो है, एक्ज्याक्ट फर्ममा थियो, मजाले आयो है। ल अब अर्को एउटा सानो क्वेसन सजिलै छ, y dx minus x dy equals to xy dx। ल यस्तो खालको एउटा क्वेसन सोधेको छ है, ठिक छ। ल हेर त, y dx छ एउटा, माइनस x dy छ एउटा, अनि xy dx। अब हेर त, अब यसमा भेरिएबल सेपरेट हुन्छ जस्तो छ कि छैन? छ जस्तो लाग्यो मलाई। हामीसँग के छ, y dx छ। बोथ साइडले यदि हामीले एक्स स्क्वायरले मल्टिप्लाई डिभाइड गर्ने हो भने xy भयो माइनस x dy भयो डिभाइड बाई xy भयो इक्वल्स टु dx है। भनेर त कस्तो आयो, 1 by x dx minus 1 by y dy equals to dx आयो है। ल अब यो त यत्तिकै पनि सल्भ हुन्छ, भेरिएबल सेपरेट भयो योबाट भयो, यत्तिकै सल्भ हुन्छ भने यत्तिकै सल्भ गरिदिने। यो क्वेसन खासमा एक्ज्याक्ट फर्मको हुन चाहिँ होइन, बट बुकमा दिएको रहेछ है। अब गर्नु त गरिहाल्यो, भइहाल्यो है, केही भएन। ल खासमा यसको ऊ चाहिँ यस्तै हुन्छ है। अब क्वेसन यस्तो दिन खोजेको थियो होला जस्तो लाग्यो मलाई, यस्तो दिन खोज्यो भने यस्तो खालको यही हो, अघिको सल्भ गरेको थियो नि ठ्याक्कै यही हो, बट यो केही भएन, क्वेसन रङ चाहिँ छैन, सल्भ भइहाल्छ। Ln of x minus ln of y equals to कति आउँछ, यतातिर एक्स भयो अनि x by y equals to equal power x, यस्तो खालको हामीसँग एक्स प्लस सी यस्तो खालको हामीसँग एउटा इक्वेसन आइदियो। ल अब यसलाई एक्ज्याक्ट फर्ममा किन दिएको रहेछ भने यहाँले एकदम थाहा, ल मैले के बुझेँ भने हेर त, एक्स बाई why लेखेर यतातिर जुन छ नि, यतातिर एउटा क्वोसेन्ट रुल लगाएर यतातिर नर्मल्ली उ गरेको रहेछ है। यतातिर नर्मल्ली डिफ्रेन्सियल गरेर आएको चाहिँ रहेछ यो है। तर सल्भ गर्दा चाहिँ डाइरेक्ट सल्भ भइरहेको छ, एक्ज्याक्ट फर्मबाट जानु परेन। एक्ज्याक्ट फर्मबाट गयो भने झन् कम्प्लिकेटेड हुँदो रहेछ। हेर त, लास्टमा इको पावर एक्स नै आएको छ भने एक्ज्याक्ट फर्मबाट गर्नु सकिँदो रहेछ। बट खासमा प्रोडक्ट रुल क्वोसेन्ट रुल चाहिँ लाएरै आएको रहेछ है। ल, कहिले कहिले यस्तो खालको क्वेसन पनि सोधिदिन्छ सजिलो, अब धेरै भाग्यमानी रहेछ भने है। ल, अब एउटा अर्को एउटा क्वेसन, यो चाहिँ हाम्रो ल लास्टै question, sec square x tan y dx plus sec square y tan x dy equals to 0। हेर त, y को टर्म y सँग छ, x को टर्म x सँग छ, अनि एक्स्ट्रा के आएको छ, y र x आएको। हामीले अघि नर्मल्ली यदि भेरिएबल सेपरेसनबाट गर्थ्यो भने हाम्रो मेन कुरै रहन्थ्यो, बट अब हामीले के गर्नु भने एक्ज्याक्ट फर्मदेखि गर्नु छ। हेर त, सेक स्क्वायर एक्स डिएक्स भनेको त डिफ्रेन्सियल अफ tan x हो कि होइन त? tan x ले डिफ्रेन्सिएट गर्दाखेरि सेक स्क्वायर एक्स आउँछ कि आउँदैन? हेर त, यस्तो यस्तो क्या, डी अफ tan x हो कि होइन त यो भनेको? यस्तो सेक स्क्वायर एक्स डिएक्स भनेको त डी अफ tan x हो, किनभने डी अफ tan x गऱ्यो भने त सेक स्क्वायर एक्स आउँछ, अनि डिएक्स त लेख्नु पऱ्यो, डिफ्रेन्सियल हो। ल, प्लस यो पनि सेम कुरा है, यो भनेको tan x into d of tan y equals to 0। हेर त, अब यस्तो छ भने त हाम्रो डाइरेक्ट केमा गइरहेछ, प्रोडक्ट रुलमा गइरहेछ। D of tan x tan y equals to 0 भने tan x into tan y equals to c आउँथ्यो। अनि यसलाई हामीले यदि भेरिएबल सेपरेसनबाट गरेको भए यसको भ्यालु कति आएको थियो, ln of tan x plus tan y equals to c एउटा प्राइम भन्ने थियो भने इन्टु है, भित्र इन्टु, ल tan x plus tan y equals to c भन्ने यहाँ पनि सेम नै आउँथ्यो, इन्टु है, यहाँ इन्टु बाहिर चाहिँ प्लस है, ln of tan x plus ln of tan y equals to c dash यस्तो खालको आउँथ्यो। ल, भने जुन एउटै क्वेसन चाहिँ दुईवटा दुईवटा फरक फरक तरिकाले सल्भ पनि हुनसक्छ है, त्यसमा चाहिँ नझुक्किनु। अनि यसको अर्को एउटा इक्जाम्पल चाहिँ यहाँ दिएको छ। ल, dx by 1 plus x square plus dy by 1 plus y square equals to 0 भनेर दिएको छ। हेर त, यसमा केही छ र? जस्तो भेरिएबल सेपरेसनबाट डाइरेक्ट सल्भ हुँदैन र यो कुरा हुन्छ है, गर्न पनि सकिन्छ। बट क्वेसनको सार चाहिँ के हो भने हेर त, हाम्रो जुन जस्तो d of tan inverse of x कति हुन्छ, हाम्रो 1 upon x 1 plus x square। यो हामीले गर्ने पनि भेरिएबल सेपरेट नै हो, बट लेख्दाखेरि अलिक फरक तरिकाले लेख्छौँ है, खासै धेरै फरक त हुँदैन, बट इक्जाममा सोध्यो भने जसरी लेख्दा पनि भयो है। मैले तिमीहरूलाई डेमोन्स्ट्रेट गर्न मात्र खोजेको कसरी लेखिन्छ के हुन्छ भनेर। यो भनेको हाम्रो फर्स्ट के हुने भयो, tan इन्भर्स अफ एक्स हुने भयो, प्लस यो चाहिँ के हुने भयो, d of tan inverse of y हुने भयो, इक्वल्स टु 0। यसरी मात्रै लेख्ने क्या। अब नर्मली लेख्यो भने त हामी डाइरेक्ट इन्टिग्रेट गरेर लेख्थ्यौँ, अब यसपछि चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने x plus tan inverse of y equals to कति हुन्छ, सी आयो है। यो चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। अब यसलाई अझ के गर्छौँ भने tan इन्भर्सको फर्मुलामा खोज्छ है, कसरी थाहा छ है फर्मुला के भन्नु, 1 माइनस एक्स वाई यहाँ एक्स प्लस why, यो फर्मुला भयो, एक्स माइनस भएको भए माथि चाहिँ माइनस हुन्छ, तल चाहिँ प्लस हुन्छ है। ल, इक्वल्स टु सी ड्यास एउटा प्राइम सी प्राइम भनौँ न, अनि x plus y by x 1 minus x y equals to c, एउटा सी मात्र, यो खालको हाम्रो एउटा सोल्युसन आइदियो है। ल, यो एउटा कुरा भयो, बुझिन्छ यहाँदेखि गर्न। अनि एउटा सारमा कुरा के भन्यो भनेर त, एउटा के दिन्छ भने पार्टिकुलर सोल्युसन भन्ने हुन्छ है। पार्टिकुलर सोल्युसन, यो यसलाई हामीले जेनरल सोल्युसन भन्छौँ है, जेनरल सोल्युसन भन्छौँ। जेनरल सोल्युसन भनेको के भने जसमा सीको भ्यालु चाहिँ थाहा नभएको सोल्युसनलाई जेनरल सोल्युसन भन्छौँ। अब के दिन्छ भने for x equals to 3 y equals to 7 भनिदियो भने एक्स वाईको भ्यालु दियो भने सीको भ्यालु निस्किन्छ, निस्किन्छ। अन्त सीको भ्यालु जस्तो मानव 5 आयो भने यही इक्वेसनमा हामीले x plus y upon 1 minus y x y equals to 5 लेख्न पायौँ भने यो चाहिँ हाम्रो पर्टिकुलर सोल्युसन भयो। कुनै पनि आर्बिट्रेरी कन्सट्यान्ट नरहोस्, त्यसको साटो एउटा न्युमेरिकल भ्यालु नै आओस् कन्सट्यान्टको रूपमा भने त्यसलाई हामीले के भन्छौँ भने पर्टिकुलर सोल्युसन भन्छौँ। अब यस्तो खालको केसहरूमा के दिन्छ भने एउटा एक्स र वाइको भ्यालु दिएर पर्टिकुलर सोल्युसन पत्ता लगा भन्छ है। यस्तो भयो भने गर्न सकिन्छ, एक्स र वाइको भ्यालु राख्ने, सीको भ्यालु पत्ता लगाउने है। यो चाहिँ हाम्रो एक्ज्याक्ट फर्मको कुरा थियो। अब नेक्स्ट टाइम आउँदाखेरि हामी होमोजिनियस इक्वेसनको कुरा गर्छौँ, त्यसपछि हामी लिनियर टर्मको कुरा गर्छौँ। Linear equation, linear differential equation question है। हामीले आज कुरा गर्ने चाहिँ के हुन्छ भने एक इक्वेसन, सुरुमा इक्वेसनको बारेमा यसो हामीले एप्रोक्सिमेसन पढ्दाखेरि डिफ्रेन्सियल भनेको अलिकति कुरा गरेको थियो। डिफ्रेन्सियल भनेको के हो अरे भने डिएक्स डिवाई अर्को जस्तो जस्तो जे पनि है, यसले के जनाउँछ थाहा छ नि, स्मल चेन्ज है, स्मल चेन्ज जनाउँछ है। जुन हाम्रो एक्स जस्तो खालको हुन्छ नि, यो जब del x tends to zero, del भनेको चेन्ज बुझौँ है, del x tends to zero भनेको यसले चाहिँ हाम्रो डिफ्रेन्सियल भन्नु मिल्यो क्या, बुझ्यो? यो भनेको डिफ्रेन्सियल भयो है। डिफ्रेन्सियल कमनली हाम्रो इन्डिभिजुअल त आउँदैन, बट उनीहरू आइसकेपछि डिफ्रेन्सियललाई हामीले एउटा भेरिएबल जसरी ट्रिट गर्छौँ है, ट्रिट चाहिँ गर्छौँ, भेरिएबल चाहिँ होइन, it is an operator है। किनभने D upon dx जस्तो विथ रेस्पेक्ट टु एक्स गर्यो, यो पनि एउटा अपरेटर हो भनेको चाहिँ मैले है, यिनीहरू चाहिँ अपरेटर हो, बट यिनीहरू चाहिँ अलिकति यही डिफ्रेन्सियल नै जस्तो डिवाई बाई डिएक्स आउला, डिवाई बाई डिटी आउला, डिएक्स बाई डिटी आउला है, यिनीहरू एउटा इक्वेसनमा आइदिए भने चाहिँ यसलाई हामीले के भन्छौँ नि डिफ्रेन्सियल इक्वेसन भनेको त्यो भयो है। यसको पर्पस के कुरा अलिकति एप्लिकेसनको कुरा गर्न खोजे पनि यसले पनि मोरलेस हाम्रो डिफ्रेन्सियल जुन हामीले डेरिभेटिभ गऱ्यौँ नि चेन्जहरूको बारेमा कुरा, त्यसले यो डिफ्रेन्सियलले के गर्छ भने चेन्ज मात्र होइन, अलिकति मेनली कुरा चाहिँ इन्क्रिजिङको है, डिक्रिजिङको, जस्तो एक्सपोनेन्सियल ग्रोथहरू जति पनि हुन्छ नि, यसलाई कसरी चेन्ज भएको छ त, कुनै चिज कसरी चेन्ज भएको छ है, त्यसलाई लिएर एउटा इक्वेसन फर्म गरिदिने, अनि त्योबाट के गर्न मिल्यो भने फ्युचरमा अझै कतिको चेन्ज हुन्छ त है, त्यो प्रेडिक्ट गर्ने काम चाहिँ यसको मेन है। एउटा क्वेसन देखेको छ होला है, अब तिमीहरूको कोर्समै छ है, मोडर्न फिजिक्समा छ, न्युक्लियर फिजिक्समा एउटा सानो त्यो रेडियो एक्टिभिटीमा छ नि, dN by dt है equals to minus lambda t गरेर, eco power minus lambda T गरेर है, n equals to N naught eco power minus lambda t आउँछ नि, यो आउने यस्ता खालका कुराहरू प्रेडिक्ट गर्छ क्या डिफ्रेन्सियल इक्वेसनले है। भनेपछि जुन हाम्रो डेरिभेटिभले मात्रै गर्न नसकेको काम चाहिँ यहाँदेखि अलिकति बढी अलिकति उब्रेर आउने त्यो काम है, अलिकति बढी डिफ्रेन्सियलसँग रिलेटेड छ।
के गर्ने? खाएको, तपाईँ खानु।
इक्जाम्पल यसो हेरौँ त, जस्तो dy by dt equals to 1 है, यस्तो यो भयो।
खोइ बुढी
नभए डिवाई बाई डिएक्समै कुरा गरौँ न।
सलम।
ल, यसले भन्न खोजेको त के भने डेरिभेटिभ वाइज हेर्ने हो भने हेर त, dy by dx equals to 1 भने है, कुनै पनि एउटा हाम्रो एउटा लाइन है, कुनै लाइन छ, कस्तो खालको लाइन छ भने why equals to x भन्ने एउटा लाइन छ है, why equals to x भन्ने लाइन कतिको चेन्ज भएको छ भन्ने कुरा चाहिँ डिफ्रेन्सियल इक्वेसनले दिने।
हजुर। 107मा स्वयम्भू। ए छेउछ भनेर। हजुर। भोलि कफी ए छेउमै पार्ट आउँछ, छेउमा अल्छी लाग्दा।
अब यो सिम्पल भयो, यति यति त डेरिभेटिभमा पनि हुन्छ।
अब एक महिनाको लागि के आउनु है टक्कै?
Dy by dx equals to 1 भन्ने चिज यहाँदेखि यता आयो कि आयो नि त, आयो भने हामीले डेरिभेटिभ गरेर जे चिज निकाल्छौँ नि लास्टमा, त्यही चिजबाट त्यसको रिभर्स प्रोसेस गरेर हामीले यसको एउटा सोल्युसन निकाल्छौँ।
सोध्नु नि मामा जिस्काएको। के आउनु एक महिनाको लागि? आएँ म त भिजा नलाउन्जेल त आउँदिनँ अर्को वर्ष नि भनेको।
इक्वल्स टु x plus c, अनि प्लस सी किन लेख्छौँ भने हेर त, why equals to x लेखेको भए नभए y equals to x plus अर्को कुनै कन्सटेन्ट जस्तो के हुन्थ्यो भने इन्दिराको डिफ्रेन्सियल गर्दाखेरि त dy by dx equals to 1 नै हुने हो।
जति वर्षै लागोस् जतिखेरसम्म भिजा लाग्दैन आउँदिनँ भनेको। भूत आयो।
त्यही भएर कुनै पोसिबिलिटी छुटोस् नछुटोस् भनेर हामीले प्लस सी एड गर्छौँ। अब सीको भ्यालु जिरो पनि हुनसक्थ्यो पहिलाको फङ्सनमा है, यस्तो खालको फङ्सन रहेछ भने पहिला सीको भ्यालु जिरो हुन्छ।
के गर्ने?
अब त्यो क्वेसनको डिमान्ड अनुसार गर्ने हो है।
मिलमा पैसा कमाउनु आउनु
अनि यस्तो खालको रहेछ भने सीको भ्यालु के हुन्छ है। अब यिनी कुराहरू सिम्पल सिम्पल कुराहरू भयो है। डिफ्रेन्सियल इक्वेसन अझै अझै कम्प्लिकेटेड पनि आउँछ है। डिफ्रेन्सियल इक्वेसन यस्तो सजिलो मात्र आउँदैन, बट हामीले पढ्नुपर्ने जेनरली सजिलो खालको मात्र।
मामा कहाँ हुन्छ?
यस्तो dy by dx equals to 1 यस्तो खालको फङ्सन आउला, डिफ्रेन्सियल इक्वेसन आउला है। यो बाहेक यस्तो खालको पनि आउँछ। अब यो पनि पढेको होला पक्कै है, पढ्नुपर्ने हो, थाहा छ नि। सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसन भन्छ है। यो भन्नु र यो भन्नु फरक चिज है। कस्तो भनेर त यस्तो यहाँ एउटा फङ्सन एउटा इक्वेसन के छ भने y power 3 equals to x square plus एक्सको power 3, यस्तो खालको एउटा कुनै पनि इक्वेसन दिएको छ। अब हेर त, डिवाई बाई डिएक्स दुईतिर गर्दाखेरि 2 3 यस्तो इक्वल्स टु कति आउँछ?
खै को थाहा छैन, म लागेँ।
2 x plus 3 x square भयो। अब यही चिजलाई कसरी सल्भ गर्नु पऱ्यो भने, नभए यसलाई यसरी सल्भ गर्दाखेरि अब यो चिज यहाँसम्म आयो कि आयो नि त? आयो। अब यही चिजलाई मैले एक्सको ठाउँमा अघि हाम्रो फङ्सनमा कति थियो एक्सको भ्यालु? 3, एक्सको पावर 2 प्लस एक्सको पावर 3 डिभाइड, अनि यसको पावर कति छ?
क्लासमा अफिसको नम्बर आइरहेको छ।
3 by 2 equals dy by dx equals to 2 x plus 3 x square भन्ने यो चिज चाहिँ अब मैले दिएँ भने यसलाई सल्भ गरेर यहाँसम्म चाहिँ आउनु पऱ्यो, नभए यहाँसम्म चाहिँ आउनु पऱ्यो, माथिको टर्मसम्म चाहिँ आउनु पऱ्यो है। यो चाहिँ हाम्रो मेन मुद्दा यही रहन्छ, गर्ने के हो भनेर। अनि यो सेकेन्ड अर्डरको लागि चाहिँ कसरी बुझौँ भने जस्तो एउटा कुनै फङ्सन दिएको छ एक्सको पावर 3 प्लस एक्सको पावर 5 है, 3 यस्तो खालको दिएको होला है।
अल्फा बिटाबाट गरेको होला क्या पहिला आइएल्ट्स ठाउँमा आमाको नम्बर
अब यसलाई डिवाई बाई डिएक्स गर्नुको अर्थ थाहा छ नि के हो भनेर, 3 x square plus 15 एक्सको पावर 4। अब यही डिवाई बाई डिएक्सले फेरि एकचोटि डेरिभेटिभ गर्नुको अर्थ के भने d by dx of dy by dx, rate of change of rate of change है, यस्तो खालको।
को खोइ अचम्म।
अनि यसलाई कसरी लेख्नुभयो? यो कति हुन्छ? फेरि डेरिभेटिभ गर्ने है यसलाई, 6 एक्स प्लस यो भनेको 60 एक्सको पावर 3। अनि यही चिजलाई हामीले सर्ट टर्ममा के लेख्छौँ भने d square by dx square of y भनेको सेकेन्ड डेरिभेटिभ है। फर्स्ट डेरिभेटिभलाई हामीले यसरी डिनोट गर्छौँ, यसरी पनि डिनोट गर्छौँ है, यसरी पनि डिनोट गर्छौँ है।
ए अफिसको नम्बर हो त्यो, टेलिफोनको नम्बर।
सेकेन्ड डेरिभेटिभलाई हामीले कसरी डिनोट गर्छौँ? यसरी डिनोट गर्छौँ है, यसरी डिनोट गर्छौँ,
त्यस्तो हो आउँदैन।
अनि यसरी पनि डिनोट गर्छौँ यताउति third fourth fifth six सब यही अनुसारले जाँदै गर्छन् है।
अस्ट्रेलिया जस्तो हुँदैन फोन कलमा इन्टरभ्यू अगाडि बसेर दिनुपर्छ।
ठिक छ, बुझिन्छ? ल अब अलिकति हामी डिग्री र अर्डरको बारेमा कुरा गरौँ है। डिफ्रेन्सियल इक्वेसनको जस्तो अल्जेब्रिक इक्वेसनहरूमा डिग्री र अर्डरको अलिअलि कुरा आउँछ नि फङ्सनमा भन्दा पनि मेनली कुन डिग्रीको भनेर अर्डर त खासै आउँदैन, कुन कति डिग्रीको ऊ हो भन्ने कुरामा छिरौँला।
त्यति सजिलो हुँदैन, इन्टरभ्यू दिनमा आउँछ आमाको।
त्योभन्दा अगाडि यसो अर्डरको बारेमा कुरा गरौँ है। ल हेर त, कुनै पनि एउटा इक्वेसन जुन छ नि dy by dx equals to 1 भन्ने यस्तो खालको इक्वेसन छ भने यसको अर्डर भन्नुको अर्थ के हो भने कुन अर्डरको डेरिभेटिभ हाइएस्ट अर्डर, यो हाम्रो इक्वेसन भरिरहेको सबै डेरिभेटिभहरूमध्येमा डिफ्रेन्सियलहरूमध्येमा सबभन्दा हाइएस्ट अर्डर कसको छ त भन्ने कुरा हो क्या। यसको अर्डर कति? यसको अर्डर 1 भयो। त्यही भएर यो इक्वेसनकै अर्डर चाहिँ 1 भयो है, इक्वेसनकै अर्डर 1 भयो है। अब यस्तो खालको दिन्थ्यो होला, plus dy by dx equals to 1 यस्तो खालको दिन्थ्यो भने यसमा अर्डर हाइएस्ट कति? 2। त्यही भएर यो इक्वेसनकै अर्डर 2 भयो। अब यसलाई स्क्वायर गरेको भए क्युब गरेको भए फरक पर्दैन थियो, यसको अर्डर अलवेज 2 नै रहन्छ। ठिक छ, बुझिन्छ? यो चाहिँ अर्डरको कुरा भयो, अरे डिग्रीको कुरा भयो है, सरी यो डिग्रीको अर्डर, सरी अर्डरको कुरा भयो है। ल अर्डरको कुरा बुझ्यो कि बुझेन? हेर त, d square by dx square y भन्यो भने यो चाहिँ हाम्रो सेकेन्ड डिग्रीको सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसन भयो है, बुझिन्छ? इक्वल्स टु 1 होला, इक्वल्स टु 2 होला, बट अलिकति कन्फ्युज हुने पार्ट चाहिँ कहाँ छ भने डिग्रीमा छ है। ल डिग्री भनेर हेरौँ के हुन्छ डिग्री भनेर हेर त, डिवाई बाई डिएक्स भनेको एउटा डिफ्रेन्सियल, नभए अझै थपौँ d square by dx square of y भनेर यस्तो खालको एउटा कुनै equation equals to 1 equals to 0 जति पनि दिएला है, नभए वाइ दिएला है, यस्तो खालको कुनै इक्वेसन दिएको छ है। यस्तो खालको इक्वेसन दिएको छ भने यसको अर्डर सुरुमा हेरौँ त, अर्डर कति छ? अर्डर भनेको 2 छ। ल अब सुरुमा हामीले अर्डरभन्दा डिग्रीभन्दा अगाडि अर्डर नै हेर्नुपर्छ है, सुरुमा हामीले अर्डर हेर्नुपर्छ, बल्ल डिग्रीमा जाने। ल अब यसको डिग्री भनेको के भन्ने सुन त, हाइएस्ट अर्डरको डेरिभेटिभ डिफ्रेन्सियल जुन छ नि त्यसको डिग्री चाहिँ कति छ त? कतिको पावरमा छ यो? कतिको पावरमा छ? 2 को पावरमा होइन नि, 2 त यसको अर्डर हो है, पावर 1 मा छ, त्यही भएर यसको डिग्री कति हुने भयो? 1 हुने भयो। अब यो चाहिँ सिम्पल कुरा भयो। अब अलिकति complicated, dx cube plus d square y plus dx स्क्वायरको power 3 plus dy by dx power 5 equals to y।
के हो भन्नाले
अब यस्तो कसरी गर्ने त भने हेर त, यसको सुरुमा डिग्री बुझौँ कति हुन्छ यसको, सुरुमा अर्डर बुझौँ है। ल सुरुमा अर्डर बुझौँ, कति हुन्छ यसको अर्डर हेर त, हाइएस्ट अर्डर कति छ?
भयो।
5 हो? होइन, पावरमा हो। अर्डर भनेको कतिचोटि डेरिभेटिभ भएको छ त्यसको नम्बर हो, त्यसको काउन्ट हो। कतिचोटि म्याक्सिमम नम्बर अफ डेरिभेसन कति छ, कतिचोटि डेरिभेटिभ भएको छ त?
नेट स्लो।
3चोटि। हेर त, थर्ड अर्डर डेरिभेटिभ भन्छ यसलाई, थर्ड अर्डर डेरिभेटिभ भन्छ। थाहा छ नि, फर्स्ट अर्डर स्लोप दिन्छ, सेकेन्ड अर्डरलाई हामीले म्याक्सिमा र मिनिमा निकाल्थ्यौँ नि, सेकेन्ड अर्डरसम्म पुगेको है। एप्लिकेसन अफ डेरिभेटिभमा सेकेन्ड अर्डरसम्म पुगेको थियौँ है, म्याक्सिमम मिनिमा निकाल्नको लागि। Dy by dx equals to 0 भयो भने कि म्याक्सिमा कि मिनिमा दिन्छ है। सेकेन्ड डेरिभेटिभ चाहिँ नेगेटिभ भयो भने म्याक्सिमम भयो, अनि पोजिटिभ भयो भने मिनिमम भयो है। किनभने त्यहाँ पनि स्लोपको कुरा आउँछ, स्लोपको पनि चेन्जको कुरा आउँछ क्या। ल हेर त, अब यहाँ अर्डर कति भयो, त्यो हिसाबले 3 भयो। डिग्रीको कुरा अलिकति झुक्किन्छ, कति हुन्छ भन त, डिग्री कति हुन्छ यो इक्वेसनको डिग्री कति हो भन त,
उज्जवल कहाँ? के हो?
कति हुन्छ यसको डिग्री भन त? यसको डिग्री हुने भयो 1 है। डिग्री भनेको हाइएस्ट अर्डर कतिको पावरमा रेज्ड भएको छ त है, हाइएस्ट डेरिभेटिभ, हाइएस्ट अर्डरको डेरिभेटिभ कतिको पावरमा रेज भएको छ भन्ने कुरा चाहिँ हाम्रो डिग्री भयो। भने हाइएस्ट अर्डरको डेरिभेटिभको पावर कति छ? 1 छ, त्यही भएर यसको डिग्री चाहिँ। ल अब एउटा क्वेसन गरौँ। हामीले सुरुमा अब भेरिएबल सेपरेसन भन्ने कुरा अलिकति बुझिराखौँ है। ल भेरिएबल सेपरेसन बुझिराखौँ। भेरिएबल सेपरेसन भनेको के हो त भनेर त, यस्तो x dy plus y dx भन्ने एउटा कुनै फङ्सन छ, एउटा इक्वेसन छ, डिफ्रेन्सियल इक्वेसन हामीसँग छ है। यो डिफ्रेन्सियल इक्वेसन छ भने अब यसलाई सल्भ गर्नु पऱ्यो। यसलाई सल्भ गरेर निकाल्ने के हो भने जुन ओरिजिनल फङ्सनलाई डिफ्रेन्सिएट गरेर यो आएको थियो नि, त्यो चाहिँ हामी निकाल्नु पऱ्यो है। हेर त, जस्तो एक्स डी, यसको लागि त हामी पक्कै पनि इन्टिग्रेसन लिनुपर्छ है। हेर त, अब यसलाई यसरी इन्टिग्रेट गर्न मिल्छ? मिल्दैन। अनि जब दुईवटा भेरिएबल एकअर्काको डिफ्रेन्सियलसँग इन्टरचेन्ज भएको छ नि, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने यसलाई हामीले भेरिएबल सेपरेसन मेथडबाट सल्भ गर्नुपर्छ है। बुझ्यो? ल अब यसलाई सल्भ गर्नलाई भेरिएबल सेपरेसन मेथड चाहियो। कसरी सेपरेट गर्न सकिन्छ यसलाई भेरिएबल? हेर त, जस्तो यतातिर 0 राखेर गरौँ न first question, y dx equals to 0 यस्तो खालको एउटा फङ्सन छ है, इक्वेसन छ। ल अब वाइ डिवाईसँग के हुनु पऱ्यो? वाइ हुनु पऱ्यो। एक्ससँग डिएक्ससँग के हुनु पऱ्यो? एक्स हुनु पऱ्यो। त्यही भएर बोथ साइडले यदि एक्स वाइले डिभाइड गर्ने हो भने हेर त, यो र यो कट्छ, यो र यो कट्छ, अनि डिवाई बाई why बस्ने भयो प्लस डिएक्स बाई एक्स बस्ने भयो, इक्वल्स टु 0 बस्ने भयो। ल ठिक छ। अब यसलाई सल्भ कसरी गर्ने? इन्टिग्रेट गर्दाखेरि कति हुन्छ? जस्तो इन्टिग्रेटिङ भयो भने हेर त, 1 by y dy plus 1 by एक्सको integration dx equals to 0। यदि यो गर्ने भने ln of y plus ln of x equals to 0को integration कति छ? अब यसलाई डिएक्स डिवाई जेसँग गरेको बट इन्टिग्रेसन गरेको देखाउनु पर्दैन, नभए यसलाई यहीँदेखि नै डाइरेक्ट सी लेख्दा भयो है। जिरोको इन्टिग्रेसन कति भने सी है, जिरोको इन्टिग्रेट गरेको देखाउनु परेन, बट सी हुने भयो हाम्रो एन्सर है। ठिक छ, ठिक छ कि छैन भन त? यो चाहिँ हाम्रो अलिकति कुरा थियो भेरिएबल सेपरेसनको है। हाम्रो भेरिएबल सेपरेसनबाट जेनरली 2 मार्क्सको क्वेसन सोध्छ है। यो अलिकति इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ, यो चाहिँ अलिकति सजिलो भयो, योभन्दा हार्ड क्वेसनहरू पनि छन्। ल एउटा क्वेसन पिक गर्छु। ल हेर त, dy upon dx equals to x cube plus 1 by y cube plus 1 भन्ने एउटा क्वेसन छ। यो क्वेसनलाई सल्भ कसरी गर्छन्? सुरुमा सेपरेट गरिहालौँ न। ल y plus 1 equals to x cube plus 1 dx। हेर त सेपरेट भइहाल्यो, यसमा केही झन्झट रहेछ तर अन्त उल्टो छ जस्तो लागेर सल्भ गर्न थालेको रहन्छ है। ठिक छ, ठिक छ, बुझिन्छ है। अलिकति गाह्रो एउटा क्वेसन चुज गर्यो भने र यो क्वेसन हेरौँ न त, एक्चुअलीमा अलिकति इन्टिग्रेसन पनि सिक्निन्छ। 1 plus cos x y plus A equals to dy रहेछ। ल ल, dy equals to 1 plus 1 minus रहेछ। ल, 1 minus cos x dx। ठिक छ, क्वेसन बुझ्यो कि बुझेन हेर त। यस्तो खालको क्वेसन छ। अब सुरुमा भेरिएबल सेपरेट गरिहालौँ न। ल, डी कस वाइ है, कस ए दुइटै कस एक्स नै दिएको रहेछ। ए ल, कस एक्स नै दिएको रहेछ। ल ठिक छ, ठिक छ, क्वेसन राइट छ, कस एक्स। ल अब वाइसँग राख्नलाई, डिवाईसँग राख्नलाई कुनै भेरिएबल बाँकी रह्यो त? रहेन। त्यसमा अब सबै भेरिएबल कहाँ जान्छन्? डिएक्सतिर जान्छन्। 1 प्लस कस एक्स। अब यो त हाम्रो जेनरल उसकै क्वेसन सोधेको रहेछ, एन्टी डेरिभेटिभकै लागि सोधेको रहेछ है। डिवाई इक्वल्स टु, अब यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा हो। अब यसलाई सल्भ गर्नलाई चाहिँ अब जेनरली के गर्छ, 1 माइनस कस एक्स नभए एक्स यसरी सल्भ गर्ने है। जस्तो हाफ एङ्गल फर्मुला युज गरेर सल्भ गर्ने है। यो भनेको दुईवटा फर्मुला हुन्छ, एउटा हामीसँग 2 sine square x by 2 अनि अर्को चाहिँ cos x equals to 2 cos square x by 2 minus 1 भन्ने हुन्छ है। अब कस एक्स प्लस 1 आयो भने 2 cos square x by 2 राख्ने है। अनि यदि हामीसँग के छ यतातिर भने यो 1 माइनस यदि कस एक्स आयो भने 2 sine square x by 2 राख्ने। यहाँ आयो कि आएन हेर त, दुइटै साइडतिर गर्दाखेरि यो कति आउँछ जेनरली हाम्रो भने माथि sine square x by 2 गरिदिएको, तल यति भने tan square x by 2 आउँछ। अब यो आयो भने त यसलाई सल्भ गर्न सकिहालिन्छ है। कसरी सल्भ गर्ने यसलाई? यो त एक्सर्साइजमै भएको क्वेसन हो 11। त अब हामी के गर्नुपर्छ भने यस्तो y equals to integration of कति sec square x by 2 minus 1 dx। अब यहाँदेखि सल्भ भइहाल्छ है। ठिक छ, बुझ्यो कि बुझेन कुरा? त सेक स्क्वायर एक्स बाई 2 को tan x by 2 है। अनि कति गर्नुपर्छ? डिभाइड बाई 1 बाई 2 भनेपछि 2 आउँछ। यो हाम्रो यसको भेरिएबल सेपरेसनको कुरा भयो। अझ एउटा अर्को एउटा क्वेसन गर्न खोजेको मैले, भेटेरै भेटेँ, एउटा यहाँ चाहिँ भेट्यो है। अब जेनरली सोध्ने खालको क्वेसन छ, 1 plus x y dx plus 1 plus y x dy equals to 0। ल ठिक छ। अब यो क्वेसनमा के छ भने y into dx plus 1 plus y x into dy भन्ने क्वेसन छ। हेर त, dx x छ बट एउटा y पनि छ, dy एउटा y छ, x पनि छ। अघि जस्तै क्वेसन भयो कि भयो नि त, x y ले डिभाइड गर्ने हो यदि भने x र x घटेर जान्छ, y र y घटेर जान्छ, अनि 1 plus x by x dx plus 1 plus y by y dy equals to 0। अब यसलाई सल्भ कसरी गर्ने? अब यसमा धेरै केही सोच्नु पर्दैन क्या, तिम्रो आँखै अगाडि छ। हेर त, 1 plus x plus 1 dx plus 1 plus 1 by y plus y plus 1 plus 1 equals to 0 dy equals to 0। हेर त, अब कहाँ कहाँ सोचिन्छ है। अब मैले सजिलो क्वेसन गरेँ जस्तो आयो होला, बट भेरिएबल सेपरेसनमा मेन हाम्रो यो कन्सेप्चुअल क्वेसन हो है, कन्सेप्ट बुझाउनलाई सोधेको क्वेसन हाम्रो। अब पछाडि पछाडि के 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 आउँछ क्या, धेरै के के आउँछ, त्यो भएर अलिकति सिम्प्लिसिटीबाट सुरु गर्नलाई अनि जस्ट डिफ्रेन्सियल इक्वेसन सल्भ कसरी गर्ने भन्ने जेनरल आइडिया दिनको लागि सोधेको क्वेसनहरू यो है। त्यही भएर गाह्रो क्वेसन केही सोध्दैन योबाट। अब एउटा क्वेसन यो रहेछ, अलिकति कन्फ्युजिङ लाग्छ होला, हेरौँ त। X y square plus x dx plus y x square plus y dy equals to 0 भनेर सोधेको छ। अब यसलाई सल्भ कसरी गर्ने हेर त, कसरी सल्भ गर्छ हेर। एउटा कमन आउँछ फर्स्ट थिङ है, dx plus y x square plus 1 dy equals to 0। अब यस्तो खालको एउटा कुनै केस छ भने हेर त, एक्ससँग dx छ, वाइसँग dy छ, बट एउटा एक्स्ट्रा एक्स पनि आएको छ भने दुईवटा टर्मलाई यदि एकअर्कासँग डिभाइड गरिदिने हो भने y square plus 1 x square plus 1, यो र यो कट्छ, यो र यो कट्छ, अनि x by x square plus 1 dx plus y by y square plus 1 dx dy equals to 0। यसलाई सल्भ कसरी गर्ने? यसरी सल्भ गर्ने 1/2 ln of x square plus 1 plus 1/2 ln of y square plus 1 equals to c। अब यहाँ मैले अर्को एउटा कुरा भन्नु चाहेँ है। ल अब हेर त, यो एलएनको टर्ममा आयो है, यो एलएनको टर्ममा आयो, यो पनि एलएनको टर्ममा आयो है। अब यसो बुक खोलेर हेऱ्यौँ न भए क्लासमा टिचरले गरिदिएको हेऱ्यौँ भने यो सीलाई सी नलेखेर एलएन अफ सी लेख्नु है। हेर त, यदि सी भनेको एउटा कन्सट्यान्ट हो भने एलएन अफ सी भनेको पनि एउटा कन्सट्यान्ट हो। बट हाम्रो क्वेसन के रह्यो भने एलएन अफ सी चाहिँ किन एड गर्नु त भने जस्तो कुनै पनि फङ्सनहरू है, जस्तो साइन इन्भर्स एक्स र साइन इन्भर्स एक्स यतातिर आएको भए हामीले कन्सट्यान्टमा साइन इन्भर्स एक्स नै राख्थ्यौँ है। किन राख्छु भन्ने कुरा चाहिँ अब यही इक्जाम्पलबाट अलिकति बुझाएँ म। अब एलएनको प्रपर्टी अनुसार हेर त, यो भनेको यो हो कि भयो नि त, हो मैले एलएन अफ सी लेखेको छु है। हेर त एलएन अफ अब यिनीहरू मल्टिप्लाई हुन्छ कि हुँदैन त, एलएन लगेर तिमीले एडिसनमा भएको इन्डिभिजुअल टर्मलाई भित्र लिएर के गरिदिन्छ भने मल्टिप्लाई गरिदिन्छ। अब दुइटै साइडतिर एलएन एलएन छ भने it implies that एलएनको डोमेन पनि एकअर्कासँग इक्वल होला। Y square plus 1 equals to c भनेर त लास्टमा एलएनवाला टर्म आएन है, बट नआए पनि आए पनि कुरा एउटै हो, सी मात्रै लेखे पनि हुन्छ, बट अझै सिम्प्लिफाई भएर आइदिन्छ क्या। अब यसलाई के गर्नु पऱ्यो भने यसलाई डिफ्रेन्सिएट गऱ्यो भने फर्स्टवाला टर्म आउँछ कि आउँदैन भन्ने समस्या आउँछ। अब यसलाई डिफ्रेन्सिएट गरी नहेरौँ किनभने यसलाई अझै यसको प्रोडक्ट रुल जान्छ, प्रोडक्ट रुलभित्र चेन रुल आउँछ, त्यसपछि बल्ल यो इक्वेसन आउने है। यसलाई यहाँदेखि यता लग्न जति सजिलो छ, फर्काएर लग्न अलिक त्यो त्यति नै गाह्रो छ है, त्यही भएर नगरौँ। यो चाहिँ हाम्रो क्वेसन भयो है, एलएन किन राख्या भनेर बुझ्यो है कन्सट्यान्टमा। अब यसपछि चाहिँ भेरिएबल सेपरेसनमा क्वेसन सायद नरहला, छैन, अब यति नगर्नु सक्ने क्वेसन त खासै छैन, बट रह्यो भने गरौँला, केही भएन। यो क्वेसन रहेछ एउटा, हेरिहाल त, सानो हिन्ट दिए पनि पुग्छ। Sec square x tan y dx plus sec square y tan x dy equals to 0। यदि यो हामीसँग इक्वेसन छ भने तपाईँलाई के गर्न सकिन्छ, कसरी सल्भ गर्न सकिन्छ हेर त, एक्ससँग एक्स वाला टर्म छ, वाइसँग वाइ वाला टर्म छ, बट एउटा एक्स र वाइ छन् है, एउटा एक्स्ट्रा छन् भने एकअर्कासँग डिभाइड गर्ने। अब यो डिभाइड गरेपछि यस्तो खालको एउटा आइदिन्छ है, टेन एक्स आउँछ यतातिर, यतातिर टेन why आउँछ। यो भनेको त direct ln of tan x plus ln of tan y equals to कति लेख्ने अब टेन सी लेख्ने, अनि tan x tan y equals to c लेख्नु पऱ्यो है। अनि अर्को एउटा सानो कुरा, अब तिमीहरूले क्वेसन त गरिराख्या होला है पहिलेदेखि डिफ्रेन्सियल इक्वेसनको प्र्याक्टिस गर्दा, जस्तो कस्तो भनौँ म भने हेर्नु त, जस्तो एउटा इक्वेसन आइदियो है लास्टमा सोल्युसन गर्दाखेरि x square plus y square root under equals to c आइदियो भने यसलाई फेरि सल्भ गरेर यस्तो चाहिँ नलेख्नु है, यस्तो चाहिँ नलेख्नु। अब कुनै फरक कन्सट्यान्ट भए पनि राख्नु, जस्तो सी प्राइम खालको नयाँ एउटा कन्सट्यान्ट चाहिँ भने त्यस्तो छ भने राख्नु बेटर हो है, बेटर भन्दा पनि करेक्ट पनि हो, तर राखेन भने मार्क्स चाहिँ काटिँदैन, बट नराख्नु है, किनभने दुइटा कन्सट्यान्ट यदि सेम भइदियो हेर, यो यिनी दुइटा केसमा कन्सट्यान्ट यदि सेम हुन्थ्यो भने कन्सट्यान्टको भ्यालु 0 रहेछ भने थाहा भइहाल्यो नि, नभए 1 छ भने थाहा भयो नि त है। हेर त, यसरी प्रेडिक्ट गर्न सकिन्छ कि सकिँदैन त? सकिन्छ, तर हामीले प्रेडिक्ट गर्न नसक्नु पर्ने हो नि त, आर्बिट्रेरी कन्सट्यान्ट हो एउटा है, आर्बिट्रेरी कन्सट्यान्ट हो, त्यही भएर यस्तो कुरा चाहिँ नलेख्नु है, ठिक छ। यो दुइटा यदि यस्तो खालको केस छ भने अब के लेख्नु पऱ्यो भने सी प्राइम लेख्नु पऱ्यो, अनि सी प्राइम भनेको कति हुन्छ त भने सीको स्क्वायरले हामीले सी प्राइम भनेको छौँ भन्ने हाम्रो माइन्डमा हुनु पऱ्यो, लेख्नु परेन यो कुरा। बट यस्तो छ भने केसमा फरक फरक दुइटा कन्सट्यान्ट चाहिँ राख्नु है, बेटर हुन्छ। ल अब यसपछि चाहिँ होमोजिनियस इक्वेसनहरू छ हामीले गर्नुपर्ने, यो चाहिँ अब भोलि गरौँला। आज एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको बारेमा अलिअलि पढौँ। यो डिफ्रेन्सियल इक्वेसनको फर्मेट चाहिँ सबैभन्दा कम सोधिने र सबैभन्दा धेरै कन्फ्युजन है, त्यही भएर अलिकति बुझिराख्दा बेटर है। ल सानो सानो म दुई तिनवटा कुरा भनिदिन्छु, तिमीहरू बुझ्यो भने सजिलै हुन्छ। ल कस्तो खालको भने हेर त, जस्तो कुनै एउटा फङ्सन दिएको छ, कस्तो भने हेर त, अघि हाम्रो एउटा रुटमा आएको थियो, नभए आफ्नै बनाउन एउटा यस्तो खालको एउटा फङ्सन दिएको छ। ल, सी भने कन्सट्यान्ट है, कन्सट्यान्टको ठाउँमा यस्तो 10 राखौँ न, एउटा यस्तो खालको एउटा इक्वेसन छ है। इक्वेसन फङ्सन जे भने पनि भयो, यसलाई यदि डिफ्रेन्सिएट गर्ने हो भने विथ रेस्पेक्ट टु कति आउँछ हेर त, के लाउनुपर्छ, प्रोडक्ट रुल लाउनुपर्छ है। प्रोडक्ट रुल लायो भने एक्स स्क्वायर इन्टु यो plus y square into 2x dx by dx, यो त लेख्नु पर्दैन, वान भइहाल्यो, काटेर वान भएको होइन है, यो मैले नलेख्ने भनेर काटेको फ्रेक्सन होइन। ल इक्वल्स टु 0 है, 10को डिफ्रेन्सिएसन कन्सट्यान्टको डिफ्रेन्सिएसन 0। ल अब x square into 2y plus y square into 2x equals to 0 अनि हाम्रो ल डिवाई बाई डिएक्स पनि छ। ल डिवाई बाई डिएक्स कति आउँछ, यस्तो x into y square divide by x into y, x square into y minus, ल एक्स एक्स एउटा घट्छ, वाई र वाई एउटा घट्छ भने minus y by x equals to dy by dx। भने यो फङ्सनलाई यदि यहाँ जुन आयो नि, यो फङ्सनलाई यदि सल्भ गर्ने हो भने यो चाहिँ आउँदो रहेछ, आउनुपर्ने रहेछ है। बट है हामीले यो कुरा त गर्न सक्छौँ है, भेरिएबल सेपरेसनबाट यो कुरा त आइहाल्छ। बट यदि कुरा चाहिँ यहाँसम्म मात्र आइदियो है, यो जुन स्टेप छ नि यहाँसम्म मात्र आइदियो, जस्तो अझै यसलाई इभ्यालुएट गरेर कसरी लेख्न सकिन्छ भने x square into 2y dy plus y square into 2x dx equals to 0 यसरी लेख्न सकिन्छ है। यसलाई अब एलसिएम लिएको हो भन्न छ भने भन, बट पाउँछ पाउँछ है। यसलाई यो गर्ने तरिका फेरि अलिकति कस्तो भने यसलाई कसरी लेख्न मिल्छ, यसलाई डिफ्रेन्सियलको टर्ममा मात्र लेख्न है। यसलाई हेर त, डिफ्रेन्सियलको मात्र टर्ममा लेख्यो भने यस्तो खालको आउँछ क्या, जस्तो x square into 2y स्क्वायरको डिफ्रेन्सियल भनेर यसरी लेख्न मिल्छ हामीले, डिवाई प्लस अनि वाइ स्क्वायर जस्ताको जस्तै, अनि एक्स स्क्वायरको डिफ्रेन्सियल भनेको 2x dx यसरी, यो भने डिफ्रेन्सियलको टर्ममा लेखेको है यो खासमा है। अब हेर्दाखेरि त एलसिएम लिएर लेखे जस्तो देखिन्छ, बट यो चाहिँ छ हामीसँग है। यदि यो छ भने अब यसलाई सल्भ गर्नलाई हेर त के थाहा छ त हामीलाई, प्रोडक्ट रुल भनेको कस्तो हो त, युभी यस्तो डी बाई यस्तो खालको एउटा रुल, एउटा डिफ्रेन्सियल छ भने यसलाई हामीले udv by dx plus vdu by dx यसरी सल्भ गर्छौँ, थाहा छ नि। भने यो कुरा चाहिँ हेर त यहाँ देख्यो कि देखेन त, हेर त यु छ एउटा अनि डिभी बाई डिएक्स छ, भी छ फेरि डिभी बाई डिएक्स छ। अब यो हामीमा भर पर्छ हामीले कसरी चिन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो क्या। मेन कुरा चाहिँ हामीले चिन्न सक्नुपर्ने यहाँदेखि कहाँदेखि फर्म भएको छ भन्ने है। अब भनेपछि यसलाई हामीले के लेख्नु मिल्छ थाहा छ, डी अफ कति y square into x square है। अब यसलाई खोल्यो भने ठ्याक्कै यही भइहाल्छ, इक्वल्स टु 0 भनेपछि यो इन्टु यो भन्ने एउटा कन्सटेन्ट भ्यालु आउने भयो। यही हो नि त हाम्रो चाहिएको फर्स्टमा कहाँदेखि कुरा थियो है। अब यो चाहिँ अब क्वेसन गर्दै गर्दै गएर सिकिन्छ है। ल हेर त एउटा क्वेसन गरिहालौँ, y plus x dx plus x dy equals to 0। हेर त हामीसँग एउटा क्वेसन छ, यस्तो खालको एउटा क्वेसन छ। यो क्वेसनमा समस्या हुँदैन थियो होला है, एकअर्काको भेरिएबल एकअर्कामा नदिएको भए। बट यहाँ समस्या के भयो भने यस्तो एक्सचेन्ज गर्न मिल्छ। अब यस्तो एक्सचेन्जिङ अफ भेरिएबल्स गर्न मिल्यो कि मिलेन भन त, एक्सचेन्जिङ अफ भेरिएबल्स गर्न मिल्यो कि मिलेन? मिलेन, किनभने हामीसँग यस्तो यसलाई अब हामीले कहाँसम्म सल्भ गर्न सक्छौँ भने वाइडिएक्स है यहाँसम्म जाउँला, प्लस एक्सडिएक्स नि गरौँला, प्लस एक्सडिवाई नि गरौँला, इक्वल्स टु 0। हेर त अब बोथ साइडलाई एक्स वाइले डिभाइड गर्ने हो भने यसको त वान बाई एक्स आउँछ ठिक छ, यसको वान बाई why आउँछ ठिक छ, बट यसको त फेरि वान बाई एक्स नै आउने, वान बाई why नै आउने भयो। यहाँ समस्या सल्भ भयो त भएन भने अब यसलाई एक्ज्याक्ट फर्मबाट हामीले सल्भ गर्न मिल्छ। अब कसरी थाहा पाउने भन्ने यस्तो होमोजिनियस इक्वेसन गरे जस्तो, लिनियर इक्वेसन गरे जस्तो एउटा हार्ड एन्ड फास्ट रुल चाहिँ छन्, बट पढेर साध्य छैन क्या त्यति धेरै। अब कसरी याद राख्नु, प्रोडक्ट रुल हो भने थाहा पाउनु त पऱ्यो। के भने कतै पनि माइनस छैन यदि भने त्यो चाहिँ जेनरली प्रोडक्ट रुलमा जान्छ, अनि कतै माइनस आइदियो भने त जेनरली कोसेन्ट रुलमा जान्छ है। ल plus x dx equals to 0। हेर त यो त एक्स वाईको प्रोडक्ट रुल गर्दाखेरि यस्तो आउँछ कि आउँदैन त, हेर न यस्तो यस्तो खालको एउटा छ भने यो हाम्रो कस्तो आउँथ्यो त, यस्तो यस्तो आउँथ्यो है, y dx plus x dy।
अनि भने यो चिज चाहिँ के रहेछ भने d of x into y रहेछ प्लस एक्स डिएक्स। यो त हाम्रो केही समस्या थिएन पहिलेदेखि। अब बोथ साइड इन्टिग्रेट गर्ने हो भने plus x square by 2 equals to c। अब यसमा ln of c, sine inverse of c, tan inverse of c केही लेख्नु परेन, सी मात्र भयो है, किन सिम्प्लिफाई अझै हुँदैन यहाँदेखि चाहिँ। अब यसलाई सिम्प्लिफाई गर्नु छ भने, अझै सिम्प्लिफाई गर्नु छ भने यो चाहिँ गर्नु सकिन्छ है। अब एन्सर सिटमा यस्तो खालको चाहिँ दिन्छ कि, अब यस्तो दियो भने नझुक्किनु ल। हेर त, plus x square equals to c दिन सक्छ, बट यसको लागि हामीले फर्स्ट यसलाई चाहिँ एउटा फरक मानौँ न। यसले के भन्यो भने सी ड्यासको टु टाइम्स गरिदियो भने सीसँग बराबर हुन्छ भन्ने कुरा थाहा भयो है। यो लेख्नु पर्दैन, बट दुईवटा कन्सटेन्ट चाहिँ दुईवटा फरक फरक कन्सटेन्ट आएको है। ल, अब यसपछि चाहिँ अर्को एउटा क्वेसन के गरौँ भने यसको पनि तिन चारवटा क्वेसन गर्छ सर, हामीले मेन कुरा चाहिँ थाहा चाहिँ पाउनु पऱ्यो के के हो भनेर। ल, अब जेनरली यस्तो खालको क्वेसनहरू सोध्यो भने पहिला के गर्नु भने समस्या कुनमा छ कुनमा छैन भन्ने कुरा चाहिँ थाहा पाउनु सुरुमा है, अनि त्यसपछि चाहिँ अरू कुरा गर्न सकिन्छ है। ल, इक्वल्स टु 0 भन्यो है। Y dx plus xy dx minus x dy xd minus x dy। ल, वाइ पनि रहेछ, वाइ भनेपछि स्क्वायर हुने भयो, डिएक्स इक्वल्स टु 0 आयो है हामीसँग। ल ठिक छ। ल अब हेर त माइनसवाला टर्म हेर त हामीले पहिला dx minus x dy plus x x into y square है, y square dx equals to 0। अब माइनस आयो भनेपछि के बुझ्नु पर्यो भने यो पक्कै पनि प्रडक्ट रुल होला है। प्रडक्ट रुल छ भने कस्तो खालको आउँछ हेर त, why by x छ अरे है, यस्तो छ भने x dy minus y dx upon x square हुनु पर्यो, बट माइनसको टर्म केमा छ, एक्स डिवाईमा छ भने, अनि अगाडि के छ भने y dx minus x dy भने के को हो त, डी अफ एक्स बाई वाईको हो, बट तलतिर एउटा वाइ स्क्वायर मिसिङ छ भने थपिदिने, वाइ स्क्वायर मिसिङ छ भने थपिदिने। भने हेर त यो त हाम्रो डिएक्स बाई वाईमा गयो, यो पनि हाम्रो एक्स डिएक्समा गयो भने अब यहाँदेखि त आएन र, x by y plus x square by 2 plus c equals to 0 नभए इक्वल्स टु सी जे लेख्दा पनि भयो है। ल यो चाहिँ हाम्रो एक्ज्याक्ट रुलको सेकेन्ड क्वेसन है। माइनस र प्लसको अलिअलि थाहा पाउने डिफ्रेन्सहरू के के हुन्छ भनेर। योभन्दा पनि अलिकति गाह्रो क्वेसन आइदियो भने के गर्नु है, अझै हेरौँ न, क्वेसन नै गर्ने है, यसमा खासै थ्योरी नै छैन, क्वेसन नै गर्ने हो मेन। अनि अर्को एउटा सानो कुरा, जस्तो वाइडिएक्स माइनस एक्सडिवाई आयो भने के गर्ने भने यसमा डाइरेक्ट के गर्नु मिल्यो भने जस्तो यो 0 छ भने बोथ साइडले वाइ स्क्वायरले डिभाइड गरिदिनु मिल्यो, त्यही भएर यो x by y equals to 0 आउँछ अनि x by y equals to c भन्ने एउटा टर्म आउँछ है, एक्स इक्वल्स टु वाइसी भन्ने एउटा टर्म आउँछ। ल ठिक छ। ल अनि यो यसको सोल्युसन चाहिँ के हुँदो रहेछ, यो यसको सोल्युसन हुँदो रहेछ। बुझ्यो? बुझ्यो कि बुझेन भन त। अब यसपछि चाहिँ अलिकति गाह्रो कुरा चाहिँ यो रहेछ, x square minus ay dx plus y square minus ax dy equals to 0 है। ल यो क्वेसन सोधेको छ। अब एक्ज्याक्ट रुलबाट सल्भ गर्नु भनेको छ, जेनरली भन्छ है एक्ज्याक्ट रुलबाट सल्भ गर्नु भनेर भन्छ। अनि होमोजिनियस र लिनियर चाहिँ आफै चिन्नुपर्छ है। ल एक्स स्क्वायर डिएक्स माइनस एवाई, नभए आफै चिन्ने कसरी भनेर त भेरिएबल सेपरेट पनि गर्न सकिँदैन, कम्प्लिकेटेड हुन्छ बढी गर्न खोज्यो भने, अनि पोसिबल नै हुँदैन। प्लस होमोजिनियसली पनि होइन, प्लस लिनियर फर्ममा पनि छैन। अब लिनियर फर्ममा छ, होमोजिनियस फर्ममा छ भने जेनरली डिवाई बाई डिएक्सकै फर्ममा दिन्छ है। यसरी डिएक्स डिफ्रेन्सियल मात्र दिँदैन, यो दिने भनेको जेनरली हाम्रो एक्ज्याक्ट फर्म र भेरिएबल सेपरेसन मात्रै हो। डिएक्स है, dx plus y square dy minus ax dy equals to 0। अब यो र यसको कुरामा त खासै छैन अहिलेसम्म समस्या भने यसलाई स्किप गर्ने है। अब समस्या भएको चिज चाहिँ के छ, माइनस ए कमन आइरहेछ, Dx plus x dy equals to 0। हेर त कति सजिलो सिम्प्लिफाई भयो। यस्तो गाह्रोको गाह्रो देखिने क्वेसन थियो, कति सजिलो सिम्प्लिफाई भइदियो। Minus a d x into y आयो हाम्रो एन्सर। अब यसलाई इन्टिग्रेट गर्ने, अनि इन्टिग्रेट गरिसकेपछि x cube by 3 plus y cube by 3 minus axy equals to c भन्ने हाम्रो एन्सर आइथ्यो है। यो चाहिँ हाम्रो एक्ज्याक्ट फर्म भयो है, एक्ज्याक्ट फर्ममा थियो, मजाले आयो है। ल अब अर्को एउटा सानो क्वेसन, सजिलै छ। Y dx minus x dy equals to xy dx। ल यस्तो खालको एउटा क्वेसन सोधेको छ है, ठिक छ। ल हेर त, y dx छ एउटा, माइनस x dy छ एउटा, अनि xy dx। अब हेर त, अब यिनमा भेरिएबल सेपरेट हुन्छ जस्तो छ कि छैन? छ जस्तो लाग्यो मलाई। हामीसँग के छ, y dx छ। बोथ साइडले यदि हामीले x स्क्वायरले मल्टिप्लाई डिभाइड गर्ने हो भने xy भयो माइनस x dy भयो डिभाइड बाई xy भयो इक्वल्स टु dx है। भने हेर त कस्तो आयो, 1 by x dx minus 1 by y dy equals to dx आयो है। ल अब यो त यत्तिकै पनि सल्भ हुन्छ, भेरिएबल सेपरेट भयो योबाट भयो, यत्तिकै सल्भ हुन्छ भने यत्तिकै सल्भ गरिदिने। यो क्वेसन खासमा एक्ज्याक्ट फर्मको हुन चाहिँ होइन, बट बुकमा दिएको रहेछ है। अब गर्नु त गरिहाल्यो, भइहाल्यो है, केही भएन। ल खासमा यसको ऊ चाहिँ यस्तै हुन्छ है। अब क्वेसन यस्तो दिन खोजेको थियो होला जस्तो लाग्यो मलाई। यस्तो दिन खोज्यो भने यस्तो खाल यही हो, अघिको सल्भ गरेको थियो नि ठ्याक्कै यही हो, बट यो केही भएन, क्वेसन रङ चाहिँ छैन, सल्भ भइहाल्छ। Ln of x minus ln of y equals to कति आउँछ, यतातिर x भयो अनि x by y equals to equal power x, यस्तो खालको हामीसँग x plus x plus यस्तो खालको हामीसँग एउटा इक्वेसन आइदियो। ल अब यसलाई एक्ज्याक्ट फर्ममा किन दिएको रहेछ भने यहाँ थाहा ल मैले के बुझेँ भने हेर त, एक्स बाई why लेखेर यतातिर जुन छ नि, यतातिर एउटा क्वेसन रुल लगाएर यतातिर नर्मल्ली उ गरेको रहेछ है, यतातिर नर्मल्ली डिफ्रेन्सियल गरेर आएको चाहिँ रहेछ यो है। तर सल्भ गर्दा चाहिँ डाइरेक्ट सल्भ भइरहेको छ, एक्ज्याक्ट फर्मबाट जानु परेन। एक्ज्याक्ट फर्मबाट गयो भने झन् कम्प्लिकेटेड हुँदो रहेछ। हेर त लास्टमा इको पावर एक्स नै आएको छ भने एक्ज्याक्ट फर्मबाट गर्नु सकिँदो रहेछ, बट खासमा प्रोडक्ट रुल क्वेसन रुल चाहिँ लाएरै आएको रहेछ है। ल कहिले कहिले यस्तो खालको क्वेसन पनि सोधिदिन्छ सजिलै, अब धेरै भाग्यमानी रहेछ भने है। ल अब एउटा अर्को एउटा क्वेसन, यो चाहिँ हाम्रो ल लास्टै question, sec square x tan y dx plus sec square y tan x dy equals to 0। हेर त y को टर्म y सँग छ, x को टर्म x सँग छ, अनि एक्स्ट्रा के आएको छ, y र x आएको। हामीले अघि नर्मल्ली यदि भेरिएबल सेपरेसनबाट गर्थ्यो भने हाम्रो मेन कुरै रहन्थ्यो, बट अब हामीले के गर्नु पर्ने एक्ज्याक्ट फर्मदेखि गर्नु छ। हेर त सेक स्क्वायर एक्स डिएक्स भनेको त डिफ्रेन्सियल अफ tan x हो कि होइन त? tan x ले डिफ्रेन्सिएट गर्दाखेरि सेक स्क्वायर एक्स आउँछ कि आउँदैन? हेर त यस्तो यस्तो क्या, डी अफ tan x हो कि होइन त यो भनेको? यस्तो सेक स्क्वायर एक्स डिएक्स भनेको त डी अफ tan x हो, किनभने डी अफ tan x गऱ्यो भने त सेक स्क्वायर एक्स आउँछ, अनि डिएक्स त लेख्नु पऱ्यो, डिफ्रेन्सियल हो। ल प्लस यो पनि सेम कुरा है, यो भनेको tan x into d of tan y equals to 0। हेर त अब यस्तो छ भने त हाम्रो डाइरेक्ट केमा गइरहेछ, प्रोडक्ट रुलमा गइरहेछ। D of tan x tan y equals to 0 भने tan x into tan y equals to c आउँथ्यो। अनि यसलाई हामीले यदि भेरिएबल सेपरेसनबाट गरेको भए यसको भ्यालु कति आएको थियो, ln of tan x plus tan y equals to c एउटा प्राइम भन्ने थियो भने इन्टु है, भित्र इन्टु ल tan x plus tan y equals to c भन्ने यहाँ पनि सेम नै आउँथ्यो, इन्टु है, यहाँ इन्टु बाहिर चाहिँ प्लस है, ln of tan x plus ln of tan y equals to c dash यस्तो खालको आउँथ्यो। ल भने जुन एउटै क्वेसन चाहिँ दुईवटा दुईवटा फरक फरक तरिकाले सल्भ पनि हुनसक्छ है, त्यसमा चाहिँ नझुक्किनु। अनि यसको अर्को एउटा इक्जाम्पल चाहिँ यहाँ दिएको छ। ल dx by 1 plus x square plus dy by 1 plus y square equals to 0 भनेर दिएको छ। हेर त यसमा केही छ र? जस्तो भेरिएबल सेपरेसनबाट डाइरेक्ट सल्भ हुँदैन र यो कुरा हुन्छ है, गर्न पनि सकिन्छ। बट क्वेसनको सार चाहिँ के हो भने हेर त हाम्रो जुन जस्तो d of tan inverse of x कति हुन्छ, हाम्रो 1 upon x 1 plus x square। यो हामीले गर्ने पनि भेरिएबल सेपरेट नै हो, बट लेख्दाखेरि अलिक फरक तरिकाले लेख्छौँ है, खासै धेरै फरक त हुँदैन, बट इक्जाममा सोध्यो भने जसरी लेख्दा पनि भयो है। मैले तिमीहरूलाई डेमोन्स्ट्रेट गर्न मात्र खोजेको कसरी लेखिन्छ के हुन्छ भनेर। यो भनेको हाम्रो फर्स्ट के हुने भयो, टेन इन्भर्स अफ एक्स हुने भयो, प्लस यो चाहिँ के हुने भयो, d of tan inverse of y हुने भयो, इक्वल्स टु 0। यसरी मात्रै लेख्ने क्या। अब नर्मली लेख्यो भने त हामी डाइरेक्ट इन्टिग्रेट गरेर लेख्थ्यौँ, अब यसपछि चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने x plus tan inverse of y equals to कति हुन्छ, सी आयो है। यो चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। अब यसलाई अझ के गर्छौँ भने टेन इन्भर्सको फर्मुलामा खोज्छ है, कसरी थाहा छ है फर्मुला के भन्नु, 1 माइनस एक्स वाई यहाँ एक्स प्लस why, यो फर्मुला भयो, एक्स माइनस भएको भए माथि चाहिँ माइनस हुन्छ, तल चाहिँ प्लस हुन्छ है। ल इक्वल्स टु सी ड्यास एउटा प्राइम सी प्राइम भनौँ न, अनि x plus y by x 1 minus x y equals to c, एउटा सी मात्र, यो खालको हाम्रो एउटा सोल्युसन आइदियो है। ल यो एउटा कुरा भयो, बुझिन्छ हेर्नु गर्न। अनि एउटा सानो कुरा के भन्यो भनेर त एउटा के दिन्छ भने पार्टिकुलर सोल्युसन भन्ने हुन्छ है। पार्टिकुलर सोल्युसन यसलाई हामीले जेनरल सोल्युसन भन्छौँ है, जेनरल सोल्युसन भन्छौँ। जेनरल सोल्युसन भनेको के भने जबमा सीको भ्यालु चाहिँ थाहा नभएको सोल्युसनलाई जेनरल सोल्युसन भन्छौँ। अब के दिन्छ भने for x equals to 3 y equals to 7 भनिदियो भने एक्स वाईको भ्यालु दियो भने सीको भ्यालु निस्किन्छ। अझ सीको भ्यालु जस्तो मानव 5 आयो भने अब यही क्वेसनमा हामीले x plus y upon 1 minus y x y equals to 5 लेख्न पाइयो भने यो चाहिँ हाम्रो पर्टिकुलर सोल्युसन भयो। कुनै पनि आर्बिट्रेरी कन्सट्यान्ट नरहोस्, त्यसको साटो एउटा न्युमेरिकल भ्यालु नै आओस् कन्सट्यान्टको रूपमा भने त्यसलाई हामीले के भन्छौँ भने पर्टिकुलर सोल्युसन भन्छौँ। अब यस्तो खालको केसहरूमा के दिन्छ भने एउटा एक्स र वाईको भ्यालु दिएर पर्टिकुलर सोल्युसन पत्ता लगा भन्छ है। यस्तो भयो भने गर्न सकिन्छ, एक्स र वाईको भ्यालु राख्ने सीको भ्यालु पत्ता लगाउने है। यो चाहिँ हाम्रो एक्ज्याक्ट फर्मको कुरा थियो। अब नेक्स्ट टाइम आउँदाखेरि हामी होमोजिनियस इक्वेसनको कुरा गर्छौँ, त्यसपछि हामी लिनियर टर्मको कुरा गर्छौँ। Linear equation, linear differential equation, त्यसलाई सल्भ कसरी गर्ने। हेर त हामीले हिजो कहाँ कहाँसम्म के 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 पढ्यौँ भने होमोजिनियस इक्वेसन पढिभयो है, त्योभन्दा अगाडिको exact form, variable separation method सबै सबै पढिसक्यो है। केही प्रब्लम केही छ भने भन है, गरौँला है, नत्र भने आजको टपिक चाहिँ हाम्रो लास्ट टपिक हो। ठ्याक्कै एक पिरियड लाएर सक्छु भनेको छु मैले है। अब 40 मिनट कति लाग्छ, धेरै त लाग्दैन है, क्वेसनहरू गर्ने सल्भ गर्ने। ल हामीले पढ्ने हाम्रो टपिक छ फर्स्ट अर्डर लिनियर इक्वेसन है, फर्स्ट अर्डर लिनियर इक्वेसन है। ल अब लिनियर भनेको के हो अलिअलि यसो फर्मतिर जाउँ है। फर्स्ट अर्डर भनेको त बुझिहाल्छु, फर्स्ट अर्डर भनेको just simple dy by dx हो है, फर्स्ट अर्डर फर्स्ट डिग्रीको भयो। सेकेन्ड अर्डर भनेपछि d square by dx square y भयो है, यो चाहिँ के हुन्छ सेकेन्ड अर्डरको हुन्छ। अनि फर्स्ट अर्डर सेकेन्ड डिग्री भनेपछि यस्तो खालको एउटा यो टर्म चाहिँ भयो। ल अब कस्तोलाई चाहिँ लिनियर इक्वेसन भन्ने त, जस्तो होमोजिनियसमा हामीले के थाहा पाउँछौँ भने कुनै पनि यदि एफ एक्स कमा why भन्ने दुइटाको फङ्सनलाई चाहिँ यदि कुनै अर्को एउटा फङ्सन बाई एक्स बाई why नभए why by एक्समा लग्न सकिन्छ भने चाहिँ हामीले होमोजिनियस भन्छ है। सेम डिग्रीको होमोजिनियस इक्वेसनहरू फ्र्याक्सनमा छ भने यसरी चाहिँ हामीले होमोजिनियस इक्वेसन भन्छौँ। सिमिलरली यसको चाहिँ अलिकति बढी स्पेसिफिक फर्मेट छ है, लिनियरको लागि सानो स्पेसिफिक छ थोरै है। कस्तो खालको फर्मेट हुन्छ त भने dy by dx plus p of y p into y equals to q, यो फर्मेट हुन्छ।
यो बाहेक अर्को एउटा फर्मेट पनि हुन्छ, कुन चाहिँ खासै चाहिँदैन, बट सेम सेम हो है। यो माथिको आयो भने तल पनि आइहाल्छ। ल, यो फर्मेटमा भएको कुनै पनि लिनियर इक्वेसनलाई हामीले के भन्छौँ भने फर्स्ट अर्डर लिनियर इक्वेसन भन्छौँ। फर इक्जाम्पल कस्तो हुन्छ भने जस्तो डिवाई बाई डिएक्स देला है, माइनस why by x देला, इक्वल्स टु टु एक्स square देला है। ल, साइडमा सानो नोट के लेखौँ भने पी कमा क्यू भनेको are function of x or y। हेर त, यहाँ यतातिर भयो भने फङ्सन अफ why भयो, फङ्सन अफ एक्स भयो है, वाइसँग आएको छ, वाइ माथि आएको छ। हेर है, अलिकति याद राख्ने तरिका सानो के बुझ भने हेर त, माथि वाइ आएको छ भने वाइसँग आउँछ र त्यो फङ्सन अफ एक्स हुन्छ है। एक्ससँग एक्स माथि आएको छ भने त्यो एक्ससँग आउँछ, फङ्सन अफ why हुन्छ है। फङ्सन अफ एक्स र why or constant है, जे पनि हुनसक्छ। यस्तो खालको एउटा इक्वेसन दियो भने यो चाहिँ लिनियर इक्वेसन भयो भने बुझ्नु पऱ्यो है। यसमा हेर त, पी भनेको कति छ, माइनस वान ओभर एक्स छ है, अनि क्यू भनेको टु एक्स स्क्वायर छ। ल बुझिन्छ? ल, यो हाम्रो लिनियर इक्वेसन भयो। अब यसलाई सल्भ गर्ने तरिका यसो बुझिराख्नु पर्यो है। यस्तो सल्भ गर्ने कसरी त भन्ने कुरामा अलिकति एउटा सानो टर्म छ, इन्टिग्रेटिङ फ्याक्टर भन्छ यहाँ। यो भनेको e raise to the power p dx है, यो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर है। यो कहाँदेखि आउँछ भन्ने कुरा चाहिँ के हुन्छ भनेर त, कुनै पनि एउटा differential equation, linear differential equation छ भने p y equals to q यस्तो छ भने यो इन्टिग्रेटिङ फ्याक्टरले दुइटै साइडमा यदि मल्टिप्लाई गर्ने हो भने कुराकानी ठ्याक्क यसको के कुन फर्ममा जान्छ भने एउटा प्रोडक्टको फर्ममा जान्छ है। प्रोडक्टको फर्ममा जस्तो डी इन्टु you कमा भीको फर्ममा जान्छ। अनि यतातिर पनि समथिङ एउटा डिफ्रेन्सिएबल जस्तो क्यू एउटा फङ्सन अफ एक्स डिएक्सको फर्ममा गयो भने त यतातिर पनि सजिलै इन्टिग्रेट हुन्छ, यतातिर पनि सजिलै इन्टिग्रेट आउँछ हुन्छ है। भने यसरी सजिलै एउटा सोल्युसन निस्किने भयो है। त्यहाँदेखि चाहिँ e raise to the power integration of p dx भन्ने आएको है। अनि यो इन्टिग्रेसनमा चाहिँ प्लस सी लेखिराख्नु पर्दैन है, प्लस सी लेख्नु भएन है। ठिक छ, यो भनेको बुझ्यो है। अब के गर्नुपर्छ भने इन्टिग्रेटिङ फ्याक्टरले बोथ साइडमा मल्टिप्लाई गर्ने एउटा सानो सोल्युसन आउँछ है। ल अब यो यत्तिकै गर्नुभन्दा पनि एउटा क्वेसन नै ट्राई गरेर गरौँ भने ठ्याक्क क्लियरै हुन्छ है। ल अघि गरेको त्यो यही क्वेसन नै गरौँ न है। ल यसलाई के थाहा पाउनु पऱ्यो भने फङ्सन चिन्ने कसरी त हेर त, यो फङ्सन कति दिएको छ, d by dx of y minus y by x दिएको छ। ल हेर फङ्सन कसरी चिन्ने, हेर माथि डिवाई दिएको छ भने सेकेन्डमा चाहिँ वाइ छुट्टै लेख्नु पऱ्यो है, one by x into y equals to two x square भने पी भनेको कति रहेछ त, minus half minus one by x, अनि क्यू भनेको टु एक्स स्क्वायर। ल अब यसलाई इन्टिग्रेट गरिदिन्छ, इन्टिग्रेटिङ फ्याक्टर आइहाल्यो है, e raise to the power minus one by x dx। ल कति हुन्छ, eco power minus ln of x भयो भन्ने गर्दा यसको इन्टिग्रेटिङ फ्याक्टर कति आउँदो रहेछ, यसलाई सल्भ गरेर कति आउँछ अब तिमीहरू म्याथ पढ्ने विद्यार्थी के भन्नु राख्नु है, डाइरेक्ट वान अपन एक्स आयो। ल यो चाहिँ हाम्रो इन्टिग्रेटिङ फ्याक्टर कति रहेछ त, वान अपन एक्स। अब इन्टिग्रेटिङ फ्याक्टर आएपछि सुरुमा के गर्नु पऱ्यो भने हाम्रो डिफ्रेन्सियल इक्वेसन के छ, लिनियर डिफ्रेन्सियल इक्वेसन हाम्रो dy by dx minus one by x two y equals to two x square. यो हाम्रो डिफ्रेन्सियल इक्वेसन है। Multiplying by IF on both sides यदि गऱ्यो भने हेर त, यो गऱ्यो भने के आउँछ, one upon x dy by dx minus one upon x square y equals to two x square upon x। ल हेर त एउटा प्याटर्न नोटिस गरेँ कि गरेनौ, एक्ज्याक्ट फर्म अलिकति काम लाग्छ है। One by x dy by dx plus जस्तो यसलाई minus one by x square into y लेख्ने हो भने यस्तो किन लेखेँ हेर त, यो रुल कस्तोमा जान्छ भने generally d of d upon dx अनि वान बाई एक्स इन्टु वाइको फर्ममा जान्छ है, सधैँ जान्छ है। यो चाहिँ के हुन्छ भने फर्म म अलिकति भनिदिइहाल्छु, खासमा डाइरेक्ट लेख्नु त नपाउने हो, बट यदि कम्प्युट गऱ्यो भने सधैँ यही फर्ममा आउँछ है। सधैँ कुन फर्ममा आउँछ भने डी बाई डिएक्सको फर्ममा छ भने integrating factor into y equals to यतातिर हाम्रो क्यू इन्टु इन्टिग्रेटिङ फ्याक्टर यसरी आउँछ यो फर्ममा अलवेज है, सधैँ यही फर्ममा आउँछ। आएन भने इन्टिग्रेटिङ फ्याक्टर निकाल्दा चाहिँ गल्ती भएको छ, नभए मल्टिप्लिकेसनमा गल्ती भएको छ भनेर बुझ्नु पऱ्यो है। सधैँ यही फर्ममा आउँछ नि, यही फर्ममा आउने भनेरै हामीले त्यहीलाई दिमागमा राखेर इन्टिग्रेटिङ फ्याक्टर निकालेको है। इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने तरिकामै यो चिज इन्क्लुडेड भइसकेको छ है। ल, इक्वल्स टु 2x भयो। ल, अब त यहाँदेखि त आइहाल्यो, why by x भयो इक्वल्स टु 2x dx है। अब बोथ साइड इन्टिग्रेट गर्दै कति आउँछ? एक्स स्क्वायर प्लस सी। यति सजिलो रहेछ है। यो चाहिँ हाम्रो के भयो भने सोल्युसन आयो, ठिक छ। के बुझ्नु पऱ्यो भने यो वाला पोइन्ट चाहिँ अलिकति ध्यान दिएर सुन है, नबुझेको छ भने सोधिहाल। यो वाला पोइन्ट चाहिँ सधैँ ट्रु हुन्छ है, नत्र यति भरोसा लाग्दैन भने हेर नि त, यता यो लेफ्ट ह्यान्ड साइड हेर त यसो, यसलाई वान अपन एक्स भयो, सुरुमा इन्टिग्रेसन अफ why गर्नु पऱ्यो, प्लस वान बाई एक्सको integration minus one upon x square यो भयो, अनि इन्टु why. यदि यो चिज र यो चिज सेम होइन त हो भने यदि योबाट यता जानु मिल्छ भने यहाँदेखि यता पनि जानु मिल्छ है। यो चाहिँ हामीले एक्ज्याक्ट पढ्दाखेरि पढिसक्यो है, एक्ज्याक्ट मैले सुरुमा पढाएको कारण चाहिँ यतातिर बुझेला भनेर है। ल, यता चाहिन्छ, कोसेन्टको चाहिँदैन, चाहिने भनेको प्रोडक्ट रुलको मात्र हो। र याद राखिराख्नु, जस्तो यो हरेकचोटि गरेर देखाउनु जरुरी छैन, यहाँदेखि यहाँ डाइरेक्ट आउँछ, तिमीहरूलाई त्यति कुरा याद भयो भने त तिम्रो आधा दुःख यत्तिकै पनि सकिन्छ क्या। अब यहाँ फर्ममा आइसकेपछि त यसपछि त इन्टिग्रेट गर्नु त गाह्रै छैन है। अब हामीले गर्ने के भने बेसिक बेसिक इक्जाम्पलहरू गर्ने, अनि फाइनलमा एउटा क्वेसन के छ भने रिड्युसिबल टु लिनियर फर्म भन्ने एउटा छ है, बर्नौली क्वेसन भन्छ त्यसलाई, त्यो पनि गर्छौ है। त्यो सोध्नु त खासै सोधेको छैन जस्तो लाग्छ, त्यो पनि एकचोटि गर्छौ अनि प्र्याक्टिस पनि गरिराख्नु। ल, अब सेकेन्डमा एउटा क्वेसन के गरौँ भने एउटा सजिलै क्वेसन दिएको रहेछ। अब यहाँदेखि गाह्रो क्वेसन त आउँदैन है, गाह्रो लाग्छ भने एकचोटि सबै राम्रोसँग एकचोटि पढ्नु है, किनभने यो च्याप्टर भनेको सजिलै मार्क्स पाउन सक्ने च्याप्टर हो है। यहाँदेखि खासै दुःख गर्नु पर्दैन मार्क्स ल्याउनुलाई है। ल, sec x equals to tan x। अब यो त हामीले डाइरेक्ट कम्पेयर गरौँ है, माथि वाइ छ भने वाइ बाहेकको फङ्सन चाहिँ के हुने भयो? पी हुने भयो। अब यस्तो लेखेर लेख्छौ भने के गर्नु पऱ्यो भने यसलाई सुरुमा जस्तो इक्जाममा लेख्दाखेरि के गर्दाखेरि बेटर हुन्छ भनेर त comparing with dy by dx plus py equals to q भनेर गर्नु पऱ्यो है। पी भनेको कति आउँदो रहेछ यस्तो गरेपछि sec x आउँदो रहेछ, क्यू भनेको tan x आउँदो रहेछ है। ल, यिनी कुरा आयो। अब यिनी कुरा भयो भने फर इन्टिग्रेटिङ फ्याक्टर है, इन्टिग्रेटिङ फ्याक्टरको लागि IF निकाल्नु पऱ्यो, IF निकाल्नु पऱ्यो जेनरली है, पिडिएक्स। अब यो अलिकति गाह्रो चाहिँ यहाँ पर्न सक्छ है, अब कुनै कुनै केसमा पर्ला, कुनै कुनै केसमा नपर्ला। ल, सेक एक्स, अब सेक एक्सको इन्टिग्रेसन आउँछ भने त खासै गाह्रो कुरा भएन है। सेक एक्सको इन्टिग्रेसन आउँछ भने यो चाहिँ गाह्रै छ। कति हुन्छ सेक एक्सको इन्टिग्रेसन, कति हुन्छ भन त, पढेको है, एलएन अफ मोडुलो साइनभित्र कति हुन्छ sec x plus tan x, यस्तै कसेक एक्सको cosec x minus cot x भने sec x plus tan x भनेको हाम्रो के आयो भने जस्तो अब यहाँ बाहिर निस्किसकेपछि मोडुलो साइन राख्नु जरुरी छैन है। ल, यति आयो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर आयो। अब के भनेको छ भने हामीले इन्टिग्रेटिङ फ्याक्टरले बोथ साइडमा मल्टिप्लाई गर्नुपर्छ भनेको छ है। अब बोथ साइडमा मल्टिप्लाई गरी हेरौँ, sec x plus tan x dy by dx plus y sec x sec x plus tan x है इक्वल्स टु उतातिर के को थियो, के पो थियो, tan x थियो है। ल, tan x sec x plus tan x। अब यो गर्छु भन्दा हुन्छ, नगरे पनि फरक पर्दैन है। यसले डाइरेक्ट कति हुन्छ भन्ने हामीलाई थाहा छ भने हेर त, sec x plus tan x र गर्छ भने म एकचोटि साट्ट भनिदिन्छु है के हो भनेर। यो sec x plus tan x जस्ताको तस्तै छ integration of y plus y जस्ताको तस्तै छ integration of sec x plus tan x भनेको sec square x plus sec x tan x हो है। यसलाई भित्रतिर गएर यसो खोलेर हेर त आयो कि आयो नि त, आउँछ, हरेकचोटि आउनै पर्छ है, यो आएन भने चाहिँ रङ भयो। ल, equals to sec x plus into tan x plus tan square x। ल, यहाँ अलिकति ट्रिकी कहाँ हुन्छ भने अहिले हाम्रो यतातिर tan x त थियो है, अलिकति ट्रिकी कहाँ हुन्छ भने टेन स्क्वायर एक्सको इन्टिग्रेसन गर्दाखेरि है अलिकति ट्रिकी होला, नत्र खासै गाह्रो त त्यही नै छैन है। ल अब यसलाई सिम्प्लिफाई गरेर कति लेख्नु मिल्छ, y into sec x plus tan x यतातिर जस्ताको तस्तै भयो, अनि equals to S tan square x, ठिक छ, ल ठिक छ, ठिक छ, sec x tan x plus tan square x, ठिक छ। यो गर्न सकिन्छ, सकिन्छ किन भन त, ठिक छ। यहाँसम्म के कम्प्लिकेसन छ भने भन है। ल अब टेन स्क्वायर एक्सको कसरी गर्छन् इन्टिग्रेसन थाहा होला नि। टेन स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ, यसलाई हामीले कसरी चेन्ज गर्नु मिल्छ, सेक स्क्वायर एक्स माइनस वानमा चेन्ज गर्नु मिल्छ। अनि यो भनेको कति आउँछ भने सेक स्क्वायर एक्स भनेको टेन एक्सको इन्टिग्रेसन माइनस एक्स आउँछ है। ल y sec x plus tan x equals to यो भनेको सेक एक्सको इन्टिग्रेसन, यसको इन्टिग्रेसन सेक एक्स हुने प्लस यसको चाहिँ टेन एक्स माइनस एक्स हुने भयो हाम्रो एन्सर है, ठिक छ। अनि प्लस सी चाहिँ राख्नु पऱ्यो है, छुटाउनु भएन प्लस सी पनि, ठिक छ। यो गर्न सकिन्छ कि सकिँदैन भन त, सकिन्छ कि नै? यो हाम्रो एन्सर भयो है। यो पनि सजिलै थियो। अब अलिकति गाह्रो गाह्रो कुरातिर छिर्दै जाउँ है, अलिकति अभियस नभएको फर्महरू हेर्दै जाउँ है। ल अब एक दुई स्टेप पछि त अभियस नै हुन्छ गर्नु थाल्यो भने, बट हेर्दाखेरि झुल्लुक्कै लिनियर हो र हुनेमा त्यतातिर जाउँ न। Dy by dx है, यसलाई मल्टिप्लाई केले गरेको छ, वान प्लस एक्स स्क्वायरले गरेको छ है, plus y equals to e to the power tan inverse x खालको क्वेसन सोधेको। ल अब यो क्वेसन गर्नु पनि सजिलै छ है। के गर्नुपर्छ भने हामीले होमोजिनियसमा पढेको डिवाई बाई डिएक्सलाई आइसोलेट गर्नुपर्छ, बट यसमा चाहिँ के गर्नु पर्ने साथै हाम्रो जति सक्यो फर्ममा लगाउनु खोज्नु पऱ्यो है। डिवाई बाई डिएक्स त्यसमा के छ, आइसोलेटेड छ, त्यसपछि एउटा वाइको टर्म भएको फङ्सन अफ एक्स, उतातिर एउटा आइसोलेटेड फङ्सन अफ एक्स छ होइन, अब एउटा कुनै कन्सट्यान्ट होला, यतातिर पनि कन्सट्यान्ट हुन्छ। ल त्यही गर्न खोज न त। अब डिवाई बाई डिएक्सलाई आइसोलेट गर्दाखेरि plus y upon one plus x square equals to e raise to the power tan inverse x. अब कति अब कसले देखिहाल्यो है, यो हेर्दाखेरि गाह्रो भयो, हेर त ठ्याक्क माथि टेन इन्भर्स एक्स छ, टेन इन्भर्स एक्सको डेरिभेटिभ पनि दिएकै छ है, यो गाह्रो केही हुँदैन यो गर्दा है। ल अब इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पऱ्यो। इन्टिग्रेटिङ फ्याक्टर कति हुन्छ, e raise to the power one by one plus x square dx. यसको इन्टिग्रेटिङ फ्याक्टर कति हुन्छ, यसको इन्टिग्रेसन कति हुन्छ, टेन इन्भर्स एक्स हुन्छ, हो कि होइन, हो कि होइन भन त, यही हो है। अब दुईटै साइडमा मल्टिप्लाई गरिदियो, e raise to the power tan inverse x dy by dx plus e raise to the power tan inverse x y upon one plus x square भयो। यतातिर के हुन्छ, दुइटा मल्टिप्लाई भएर ई यस्तो खालको एउटा इक्वेसन आउनु भयो है। ल अब उतातिर यो साइडको त हामीले चिन्दै भएन, हामी सधैँ भने चिन्ता भने यही साइडमा मात्र है। ल यो भनेको d by dx of y into e raise to the power tan inverse x equals to यसले अब यो यसले जस्तो तस्तो छाडिदियो है। यसको इन्टिग्रेसन म अलिकति ब्रिफमा भन्नु होला है। ल यतातिर इन्टिग्रेट गर्दाखेरि why into eco power tan inverse x भयो है, प्लस सी नै लेखिहाल्यो यतातिर, यतातिर झन्झट भएन है। ल यतातिर हेर त अलिकति integration of e raise to the power 2 tan inverse x upon one plus x square dx. ल अब यो साइडलाई के गर्नु पर्यो भने इन्टिग्रेट गर्नु पर्यो है। यो साइडलाई इन्टिग्रेट गर्नुको लागि सानो you substitution गर्दा पनि हुन्छ, नगरे पनि फरक पर्दैन है। You substitution गर्छ भने म अलिकति यतातिर सानो रफ गरेर बुझाइदिन्छु है। ल you equals to यदि टेन इन्भर्स एक्स हुन्छ भने डियु भनेको कति हुन्छ त, one upon one plus x square dx. यता वान प्लस यो चिज चाहिँ पहिले छ भने यता के हुन्छ भने e raise to the power 2 u du मात्र हुने भयो नि त है। यो भए पनि यसको त eco power 2 u upon 2 हुन्छ। यसलाई डाइरेक्ट के लेख्नु मिल्छ भने e raise to the power 2 tan inverse x upon 2 लेख्न मिल्यो है। यही हो हाम्रो इक्वेसन, सोल्युसन यही भयो है। प्लस सी इक्वल्स टु यति भनेर हाम्रो सोल्युसन आउनु भयो।
कता कता के देखिन्छ भने अब e raise to power tan inverse एक्सलाई common लिएर काटेको पनि देखिन्छ, बट नगरेर भयो है। यति यति लेख्यो भने हाम्रो सोल्युसन आइहाल्यो, तिमीलाई गर्न आउँछ भने थाहा भइहाल्यो भने अब त्यो सब्सटिट्युसन यतातिर गर्दा पनि भयो, नगर्दा पनि झनै राम्रो भयो है। ल ठिक छ, बुझ्यो कि बुझेन भन त? ल बुझ्यो होला है, बोलेनौ कोही, सजिलै छ, खासै गाह्रो कुरा केही छैन, बस आउनु पऱ्यो इन्टिग्रेटिङ फ्याक्टर मेन है। मेन यता सुन त, इन्टिग्रेटिङ फ्याक्टर निकाल्दा अलिकति दुःख हुन्छ है, अनि पछि इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरेर त क्युवाला साइडमा त अलिकति दुःख हो, कहिले कहिले त्यही पनि खासै धेरै दुःख त हुँदैन। दुःख भनेको मैले अहिले भर्खर जति जस्तो गरेँ नि त्यही हो, बढीमा बढी दुःख भनेको त्यही है, त्योभन्दा बढी दुःख सोध्दैन। ल अब एउटा अलिकति अर्कै खालको क्वेसन छ, हेर्दाखेरि के हो के हो जस्तो छ। एक्स वाइ माइनस एक्स के छ यसमा विचारेर के गर्न सकिन्छ होला, के गर्न सकिन्छ? ल मैले देखेको के भने वाइवाला टर्म कहिले पनि राइट साइडमा हुनु हुँदैन है, त्यही भएर म सुरुमै यसलाई के गर्छु भने लेफ्ट ह्यान्ड साइडमा लिइहालेँ है, किनभने फर्म एरिया हो हामीले अघि है, वान माइनस एक्स। ल अब यसलाई के गर्नु पऱ्यो, आइसोलेट गर्नु पऱ्यो। Second step minus y into x by one plus x भयो equals to one minus x upon one plus x भयो, ठिक छ। ल यो हाम्रो इक्वेसन भयो। यो पी के छ, minus x upon one plus x छ हाम्रो के भने पी छ। ल अनि क्यू भनेको one minus x upon one plus x. ल e raise to the power p इन्टिग्रेसनमा P integrating factor छ, त्यही भएर मैले स्टेप वाइज अलिकति ब्रेकडाउन गरेर गरिदिएँ है, किनभने अलिकति झुकिन्छ। ल सुरुमा इन्टिग्रेसनमा पिडिएक्स गर्दै raise to the power e गरौँ न त, ई ल minus integration of x one plus x dx। ल अब यसलाई माइनसलाई ब्राकेटमा यसरी राख्ने हो भने one plus x upon one plus x minus one upon x plus one dx। यस्तो खालको इक्वेसन हो है। हेर त के गरेको भने अब यसलाई सल्भ गर्ने तरिका तिमीहरूलाई थाहा नै छ, खासै गाह्रो कुरा केही छैन। यतातिर के छ, के बच्यो, डिएक्स मात्र बच्यो वान भएर है, माइनस माइनस प्लस हुनुभयो, plus one upon x plus one dx minus x plus ln of x plus one आयो हाम्रो एन्सर है। ल अब e raise to the power pdx कति आउनुभयो, e raise to the power ln x plus one minus x। अब यो छुट्याउँछु भनेर पाउँछ है, बट नगर अहिले किन दुःख, धेरै दुःख गरिँदैन, बट यसलाई छुट्यायो भने यस्तो खालको रिजल्ट आउँछ होला है, एक्स प्लस वान किनभने यो तल भयो अनि लास्टमा चाहिँ यो, ठिक छ। ल यस्तो आउँछ, यही नै सजिलो छ क्या है। ल यही युज गरौँ न ल, यही सजिलो रहेछ। ल अब हाम्रो ओरिजिनल इक्वेसन के छ, ओरिजिनल इक्वेसनमा मल्टिप्लाई गरौँ है, एक्स प्लस वान बाई eco power x है, अनि डिवाई बाई डिएक्स लेखौँ, अनि माइनस है, minus x plus one upon eco power x x y upon one plus x भयो है, यो र यो कटेर गइहाल्छ, equals to x plus one upon eco power x। नभए यसलाई नकाट्दा भयो है, किनभने अहिले युजै गर्नुपर्छ। ल काट्यो पनि फरक परेन, किनभने यो साइडमा के आउँछ भनेर हामीलाई थाहा नै छ। अनि इन्टु पहिला कति थियो, one minus x divide by one plus x थियो है। ल यो र यो पनि कट्छ, यतातिर काट्दा भयो है बेटर। ल यो ठिक छ, यो बुझिन्छ कि बुझिँदैन भन त। ल अनि यो साइडतिर के हुने भयो, d x plus one upon eco power x into y equals to one minus x upon eco power x dx, यसको इन्टिग्रेसन, यसको पनि इन्टिग्रेसन है। बुझिन्छ यो गरेको? ल अब यता डिनोमिनेटर छुट्याइदियो भने ठ्याक्क आउँछ है। ल सबैभन्दा गाह्रो भनेकै यहीवाला इन्टिग्रेसन है। अब यो साइडमा तिमीहरू खासै गाह्रो केही छैन है, eco power x into y equals to अब यो वाला साइड मात्रै हो है प्योरली। ल अब यसलाई छुट्याइदियो, eco power minus x dx minus x into eco power minus x dx। ल there is no better way है, पार्सियल के अरे बाई पार्ट्स गर्नुभन्दा बेटर केही छैन, यो त्यही गर्नुपर्छ है, बाइपास नै गर्नुपर्छ। ल बाइपास पनि अलिअलि छोटैमै गरौँ न, डाइरेक्ट तिमीहरूले सबै देखाइराख्नु पर्दैन नि त्यो फर्मुला लेखेर हरेकचोटि। अब आउँछ भने केही नगर्दा भयो है। ल माइनस सीको पावर माइनस एक्स भयो, यो त गर्नु सकिहालिन्छ। अनि यसलाई यसो माइनस लिएर ब्राकेटमा राख्ने हो यदि भने, यु केलाई मान्नु पऱ्यो, भी केलाई मान्नु पऱ्यो? यु भनेको एक्सलाई मान है, भी भनेको ईको पावर माइनस एक्सलाई मान है, किनभने क्लियर रुलबाट जाने भने यसले भ्यालु मान्छ है, अहिलेको लागि त खासै फरक पर्दैन। यो एक्सलाई यदि यु मान्ने हो भने अहिले डियु बाई डिएक्स 1 आउँछ अनि सजिलो भयो क्या हामीले त्यसरी। यो अलिकति फार साइटेड पनि हुनुपर्छ है, पछिको स्टेपमा सजिलो हुन्छ भनेर अहिलेदेखि नै प्रिपेयर गर्दै जाने हो। ल एक्स इन्टु ईको पावर माइनस एक्सको इन्टिग्रेसन यही नै हुन्छ, तर माइनस हुने भयो है। माइनस बिचमा कति हुन्छ, इन्टिग्रेसन अफ you भयो ईको पावर माइनस एक्स डिएक्स नै आउँछ है। यही त छ, माइनस माइनस प्लस भयो, अनि यसको पनि माइनस र प्लस, ईको power minus x minus plus x ईको power यो, अनि यो भनेको कति आउँछ लास्टमा? लास्टमा गर्दाखेरि कति आउनुभयो? प्लस ईको पावर माइनस एक्स नै आउनुभयो, प्लस सी आउनुभयो। ल यो कटेर जान्छ, अनि हाम्रो फाइनल एन्सर कति आउँछ हेर त, एक्स प्लस 1 अपन ईको power x y equals to x ईको power minus x plus C है। अब यही चिजलाई कसरी लेख्नु मिल्छ भने हेर त, x plus 1 upon ईको power x y equals to x upon ईको power x plus C ईको power x. अब यही चिजलाई यसरी पनि लेख्छ, एक्स प्लस 1 यो ब्राकेटमा y equals to x plus c ईको power x. यो पनि एउटा तरिका भयो है। ल बुझ्यो कि बुझेन भनेर चाहिँ अलिकति कम्प्लिकेटेड थियो है, नबुझेको छ भने म एकचोटि फेरि भनिदिन्छु है। अरूभन्दा नि सबभन्दा गाह्रोमा बाइपास छ, त्यो त फर्मुला आइहाल्छ, गरिहाल्छौ। त्योभन्दा अरू केही छ नबुझेको केही छ भने भन है। नत्र हामी ठ्याक्क अब लास्ट क्वेसनमा बढौँला। अब लिनियर इक्वेसनबाट सोध्ने भनेकै यो, योभन्दा बाहिरबाट केही सोध्दैन है, योभन्दा बाहिरबाट केही सोध्दैन, आउने भनेको यतैबाट हो। यही गरौँ। अनि एउटा लास्टको अलिकति गाह्रो क्वेसन छ, अलिकति ब्रिफमै अलिकति लामैमा अलिकति टाइम लिएर गरौँला है। नबुझेको छ भने सोधिहाल्दा, म एकछिन वेट गर्छु। ल छैन भने पक्कै छैन होला। ल एउटा फाइनल हाम्रो एउटा बर्नौलिस इक्वेसन भन्ने हुन्छ है, त्यो पढ्नु त पर्दैन बट छ, एक दुईवटा क्वेसन चाहिँ बुकमा दिएकै हुन्छ, दुईवटा क्वेसन दिएको होला, बेसिक म्याथमा दुईवटा क्वेसन छ है लास्टमा। यता यो एसेन्सियल म्याथमेटिक्समा चाहिँ एउटा मात्र क्वेसन छ, ट्राई गरौँ न। एक्स वाइ स्क्वायर, ल यस्तो खालको इक्वेसन हुन्छ जेनरली कस्तो फर्ममा लेखिन्छ भने y equals to x वाइको पावर, नभए यसलाई यसरी क्यू वाइको पावर एन यसरी खासमा हुने यस्तै हो। अब हामीले इक्जाम्पल चाहिँ यसरी दिएको छ। अब एक क्वेसन वाइज गरौँ, हामीले धेरै फर्म डिस्कस गरिराख्नु पर्दैन है। यस्तो खालको क्वेसन सोध्यो भने हामीले मेन हाम्रो फर्स्ट गर्ने के भने why upon वाइको पावर एन छ नि, जुन 2 छ नि वाइको पावर 2, यसले चाहिँ दुइटैतिर डिभाइड गरिदिने। बोथ साइड डिभाइड गर्दाखेरि यो कट्यो, कटेर गयो भने यतातिर बस्ने के भयो भने वाइको पावर 2 है, dy by dx plus 1 upon y बच्यो है, इक्वल्स टु एक्स स्क्वायर बच्यो। अब के गर्नुपर्छ भने हाम्रो यतातिर जुन नयाँ एउटा यो बचेको छ नि, यता हेर त, यो जुन बिचमा पीको ठाउँमा बचेको छ नि, जुन पीको ठाउँमा हुनुपर्नेमा जुन बचेको छ नि 1 अपन why है, खासमा बच्नुपर्ने के थियो त एउटा नयाँ भेरिएबल है, जस्तो वाइ बस्नुपर्ने थियो, वाइ साटो 1 अपन why बच्यो है। त्यही भएर हामीले के गर्नुपर्छ नि why upon वाइलाई इलिमिनेट गर्नलाई एउटा सब्सटिट्युसन गर्नुपर्छ है। जस्तो z equals to 1 upon y गऱ्यो भने डिजेड इक्वल्स टु कति आउँछ, माइनस 1 अपन why square आउँछ, डिवाई आउँछ, डिवाई बाई डिएक्स नै गरौँ न, डिवाई एक्स। हेर त अब हामीले डिवाई बाई डिएक्सलाई डिजेड बाई डिएक्समा चेन्ज गर्न अलमोस्ट रेडी छौँ, तर हामीसँग के छैन भने माइनसको साइन, माइनसको साइन नभएपछि के गर्छ, माइनसको साइन थप्छ है, माइनस गरेर अर्को एउटा माइनसको साइन थप्ने, dz my upon dx plus जेडको Z हो इक्वल्स टु एक्स स्क्वायर भन्ने एउटा नयाँ फर्म आयो। यो फर्मलाई अलिकति सुहाउने लेख्नलाई हामी dx by dz by dx minus z equals to minus x, x नै त छ, एक्स स्क्वायर जस्तो लेखेको छु, ए एक्स मात्र है, स्क्वायर चाहिँ होइन। ल बुझ्यो बुझ्यो नि यहाँसम्म भन त। ल अब यसलाई के गर्नु पऱ्यो, फर्मसँग हाम्रो ओरिजिनल फर्मसँग कम्पेयर गर्नु पऱ्यो है। ल पी भनेको कति आयो, -1 आयो, क्यू भनेको माइनस एक्स आयो। ल इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पऱ्यो, इको पावर इन्टिग्रेसन अफ कति छ -1 डिएक्स भनेको इको पावर 4 माइनस एक्स आयो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर। अब बोथ साइडमा मल्टिप्लाई गरिहालौँ त, बोथ साइडमा मल्टिप्लाई गऱ्यो भने डी जेड इन्टु eco power minus x आउँछ है, अनि इक्वल्स टु यतातिर के आउनु भयो माइनस एक्स इन्टु eco power minus x. अब यसलाई हामीले के गर्ने भनेको छौँ अरे, अब यसको लागि सल्भ के गर्ने भने बाई पार्ट्स गरेर गर्नु है। अलिकति साइडमै लेखौँ है। ल डिएक्स है। ल अब यो साइड त खासै गाह्रो कुरा भएन, बट अहिले जेडको लागि सब्सटिट्युसन पनि जरुरी छ है, यत्तिकै छाड्ने चाहिँ होइन। X into eco power minus x dx त अघि जस्तै आयो, अनि अब यसलाई गर्नु सकिन्छ, सकिन्छ होला है। अभियसली प्लस सी लेखिहालौँ है, इन्टिग्रेसन यतातिर खोल्छ कि प्लस सी लेखिहाल्यो सुरुमा है। अब खासमा मार्क्स नकाट्नु पर्ने, बट अब कोही कोही अब यस्तै खालको परिहाल्यो पनि काटिहाल्दैन, त्यही भएर इन्टिग्रेसन गर्न साथ प्लस सी लेखिहाल्ने है। इन्टिग्रेटिङ भनेर लेख्छौँ नि, त्यसको सेकेन्ड त्यो केही स्टेपमै प्लस सी त लेखिहाल्ने, इन्टिग्रेसन हटाउँदा प्लस सी भयो भने इन्टिग्रेसन हाल्दै नै प्लस सी लेखिहाल्ने है। यो चाहिँ हाम्रो एसेन्सियल स्टेप भयो। ल अब के गर्नु छ, अब यहाँनिर त एक्स अनि यसको इन्टिग्रेसन कति हुन्छ, यति माइनस इन्टिग्रेसन अफ एक्सको इन्टिग्रेसन यति भयो, यसको इन्टिग्रेसन यति भयो है, डिएक्स भयो है, माइनस इको एक्स eco power minus x minus minus फेरि माइनस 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 प्लस हुन्छ, फेरि माइनस हुन्छ माइनस हुन्छ है, इको पावर माइनस एक्स है। भने हाम्रो इक्वेसन कति आउँछ, x eco power minus x plus eco power x आउँछ है, जेड इको पावर माइनस एक्स आउँछ है। अब हेर त, अब यतातिर टु एक्स राखेर यसो यसो गर्न मिल्छ कि मिल्दैन, मिल्छ जस्तो लाग्यो मलाई है, मिल्छ होला है। एक्स इको पावर कमन लियो भने एक्सको eco power minus x common लियो भने यति आउँछ है। अब जेडको साटो के राख्नुपर्छ, वान अपन why राख्नुपर्छ, इक्वल्स टु एक्स प्लस eco power two x भने अब इक्वेसन कति आउनु भयो, एक्स वाइ प्लस eco power two x equals to one हाम्रो इक्वेसन आउनु भयो है। ठिक छ, बुझेको बुझेन भन त। ए यहाँ सी पनि छ है, ल मैले यहाँ सरी सी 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 त बिर्सेँ, सी बिर्सेँ भने फेरि गल्ती हुन्छ है। नर्मली त सी बिर्स्यो भने छप्न मिल्छ, यस्तोमा चाहिँ कम्प्लिट नै गर्नुपर्छ, फेरि सुरुवातै गर्नुपर्छ। ल प्लस सी प्लस सी है, डाइरेक्ट काट्नु नमिल्ने रहेछ, किन काट्नु है। वान अपन वाइको power minus x equals to कति आउँछ, एक्स इन्टु eco power minus x plus eco power minus x plus C यति आउँछ। यसलाई यतिकै कम्प्लिट नगरेर पनि भयो है। अघि मैले माइनस एक्स साटो एक्स नै लेखेको रहेछ है, सरी है, त्यहाँ पनि मिस्टेक भएको रहेछ। ल केही छ भने भनिहाल्नु है, मिस्टेक भएको मैले पनि देखेन भने फेरि तलसम्म मिस्टेक हुन्छ। ल एक्स प्लस वान प्लस को पावर सी इन्टु इको पावर एक्स। ल यो चाहिँ हाम्रो इक्वेसन कति आउनुभयो, x y plus y plus सिवाईको power x equals to one भनेर एउटा हाम्रो सोल्युसन आउनुभयो है। अब यो सोल्युसनलाई डिफ्रेन्सिएट गर्ने हो भने हाम्रो अगाडिको जुन डिफ्रेन्सियल इक्वेसन आएको थियो त्यही आउँछ। ल हामीलाई डिफ्रेन्सियल इक्वेसन हाम्रो सक्यो है। लिनियर फर्म लास्ट थियो, लिनियर फर्मबाट आउन सक्ने हरेक पोसिबल प्याटर्न यही हो है। प्याटर्न खासै धेरै छैन, एउटा चाहिँ बाइपास गर्नेवाला प्याटर्न आउँछ अहिले गऱ्यो है, अब योभन्दा अगाडि क्वेसन पनि गऱ्यो। एउटा चाहिँ सिम्पल यहीवाला क्वेसन भयो है, रिड्युसिबल टु लिनियर भनेर आउनु भयो। अरू चाहिँ जेनरल कुराहरू छ भने मिसाएर आउँछ, यो पनि छ एउटा है। ल अब यस्तै खालका सानसानो कुराहरू गर्नुपर्ने। अब आजको लेक्चरमा केही नबुझेको छ भने भन त, डिस्कस गरौँ।